Title sponsored by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज, महाकुलुङ अनलाइन टेलिभिजन।
31औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान संघ काठमाडौं समन्वय समितिद्वारा आयोजित प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निम्ति आदिवासी किराँत महासंघका अध्यक्ष आदरणीय व्यक्तित्व धीरेन सुस्तो छापायाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अतिथिको आसन ग्रहणको क्रमलाई जोड्दै किराँत कुलुङ गुस्खम केन्द्रीय समितिका अध्यक्ष एवं आदिवासी किराँत महासंघका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व श्री चन्द्रसिंह लोहाती कुलुङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आदिवासी किराँत महासंघका पूर्व अध्यक्ष श्री पृथ्वीराज मुकारुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर महाकुलुङ गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व सूर्यबहादुर मान्थेर्बु कुलुङज्यूलाई पनि वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री मुरारी प्रसाद कुइकेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। उहाँहरू पक्कै पनि बाटोमा आउँदै हुनुहुन्छ भन्ने हामीले खबर पाएका छौँ। त्यसै गरेर आदिवासी किराँत समाजका अध्यक्ष आदरणीय व्यक्तित्व श्री दिपेन्द्र चामलिङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति। त्यसै गरेर आदिवासी किराँत महासंघकी केन्द्रीय कोषाध्यक्ष तथा कुलुङ मिन्छा गुस्खमकी केन्द्रीय उपाध्यक्ष आदरणीय नाना प्रमिसा कुलुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। समन्वय समितिका पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, विभिन्न समन्वय समितिका सदस्यज्यूहरू, त्यसै गरेर भातृ सङ्गठन र विद्यार्थी सङ्घ, महाकुलुङ सांस्कृतिक परिवार, कुलु चलचित्र सङ्घ लगायतका विभिन्न पदाधिकारी तथा सदस्यज्यूहरूमा पनि म यथास्थानमा आसन ग्रहणको निम्ति सादर अनुरोध गर्छु। यो 31औं विश्व आदिवासी दिवस एकदमै सभ्य र भव्य रूपमा सम्पन्न भइरहेको छ। हुन त हामी यो हाम्रो आवाज पक्कै पनि सम्बन्धित निकायसम्म पुग्नेछ। जसको छुट्टै भाषा छ, जसको छुट्टै संस्कृति छ, जसको सामाजिक संरचना छ, जसको लिखित अलिखित इतिहास छ र जसको छुट्टै थापथलो अर्थात् ऐतिहासिक भूगोल छ, यी भएकाहरू चाहिँ आदिवासी हो भनेर नेपाल सरकारले पनि जुन चाहिँ नेपाल सरकार पनि जुन पक्ष राष्ट्र भएको कारणले गर्दाखेरि यी परिभाषाहरू भएको चाहिँ यी आधारहरू, यी मापदण्डहरू भएका चाहिँ आदिवासी हो अर्थात् जाति हो भनेर भनिसकेको अवस्थामा हामी कुलुङ लगायत अन्य जातिहरूले पनि दावा गरिरहेका छन्। हामी पनि यो देशको छुट्टै जाति हो भनेर दावा भनेर चाहिँ हामीले भनिरहेको अवस्थामा हामी 31औं विश्व आदिवासी दिवस मनाइरहेका छौँ। यो मनाइरहँदाखेरि यो राज्यले, यो सरकारले, अझ नेपाल सरकारले, हाम्रै आफ्नै बुवा आमाहरूले चाहिँ, हाम्रो अभिभावकले हामीलाई आदिवासीको रूपमा स्वीकार गरिसकेको अवस्था छैन। जसले गर्दाखेरि हामी कुलुङहरूको चाहिँ छुट्टै गीतहरू पनि, छुट्टै गानहरू पनि छ। यो राज्यले हामीलाई भोलिको दिनमा पनि यो राज्यको जाति हो, यो राज्यको चाहिँ नागरिक हो भनेर स्वीकार गर्दैन भने हामी छुट्टै राज्यको पनि परिकल्पना, एउटा छुट्टै स्वायत्तको परिकल्पना गरेर अगाडि बढ्नुपर्ने स्थिति पनि आउन सक्छ, जसको तयारी कुलुङ जातिले गर्न थालेको छ। जस अनुरूप राष्ट्रिय गानलाई पनि हामी स्वीकार गर्छौँ र कुलुङको आफ्नै गान यतिखेर बजाइदिनको निम्ति प्राविधिक मित्र क्षितिज कुलुङ सोमपरीज्यूलाई म हार्दिक आग्रह गर्दै आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण महानुभावहरू फेरि एकचोटि आफ्नो यथास्थानबाट उभिएर। यतिखेर हामी माझ नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान संघ केन्द्रीय समितिका भूपू अध्यक्ष आदरणीय व्यक्तित्व देशमान आएको कुलुङज्यू पनि हामी माझ आइसक्नु भएको जानकारी प्राप्त भएको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कुलुङ जातिको अगुवा हाम्रा खुक्सु आदरणीय हेल्पाज्यू पनि हुनुहुन्छ। कुलुङ संघका केन्द्रीय सदस्य एवं आदिवासी किराँत महासंघका उपाध्यक्ष दिलीप तौचा कुलुङज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व गौतम होङ्गेर कुलुङज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। केदार कुलुङज्यू पनि हुनुहुन्छ, किराँत कुलुङ समाज दक्षिण कोरियाका पूर्व अध्यक्ष केदार कुलुङज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष समीप मान्थेरो कुलुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर सांस्कृतिक सङ्घ अर्थात् महाकुलुङ सांस्कृतिक परिवारका अध्यक्ष क्षितिज सोम्फोर कुलुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। उपत्यका अर्थात् काठमाडौँ समन्वय समितिका यदि कुलुङज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। पूजा व्यवस्थापन समितिका संयोजक एवं अध्यक्ष मोतीजङ कुलुङ ज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणको निम्ति। मेरो भाषा र मेरो संस्कृतिको निम्ति यो देशले संरक्षण गर्नुपर्छ, यो राज्यले संरक्षण गर्नुपर्छ भनेर हामी दावाका साथ खुल्ला मञ्चबाट हामी बोल्न पाइरहेका छौँ। तर 2046-47 सालको जनआन्दोलन अगाडिकै कुरा गर्ने हो भने मेरो भाषाको कुरा गर्ने बित्तिकै गाई खाने भाषा बोल्छस्, मान्छे खाने भाषा बोल्छस् भनेर हामीलाई ठिङ्ग्र्याएर पुरै चाहिँ जेलमा हाल्ने, जेलमा कोच्ने एक किसिमको व्यवस्था पनि थियो। यो देशमा 240 वर्षसम्म जुन यो देशमा राजतन्त्रको जुन व्यवस्था थियो, राजाले चलाएको शासनमा हामीले मेरो भाषा र मेरो संस्कृति भन्न पाएका थिएनौँ। कुलुङ ललितपुर जिल्लाका ठाकुर बुक्को कुलुङको संयोजक अर्थात् अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि हामी मञ्चमा बोलाएर अतिथि आसन ग्रहणको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणको क्रम हामी बिचबिचमा जोड्दै जाने नै छौँ र मैले उद्घोष गरिरहेको छु। हाम्रा संस्थापक अध्यक्ष क्याप्टेन कृष्णबहादुर दानको, हाम्रा महासचिव इन्द्र होनेती लगायत को थुप्रोजनाको योगदान रहेको छ। उहाँहरूको मृत आत्मा, उहाँहरूको आत्माले चाहिँ पोङलालुङमा एकदमै सकुशल बास होस् भनेर हामी कामना गर्दै र यो संहिता व्यवस्था ल्याउनको निम्ति जो जसले रगतको बलिदान दिनुभएको छ उहाँहरूप्रति हामी एक मिनट मौन धारण गर्नेछौँ।
यो अनुसार कुलुङ जातिलाई पनि सूचीकरण गर्नुपर्छ। र सूचीकरण कुलुङले अहिलेसम्म किन भएको छैन? मेरो एउटा अनुमान छ, कुलुङलाई राष्ट्रियकरण जस्तै राजनीतिकरण गरेको छ। एक दुईजना राई भन्नेहरूले हामीलाई सूचीकरण गर्न दिएको छैन। राई भनेको के हो त्यो चिन्नुपर्छ। अहिले एउटा अस्ति कमेन्ट एउटा सरले जस्तै कुलुङ लिदुङ भनेर हाम्रो जुन अब गोर्खापत्रमा कुलुङको पनि आउनुपर्छ भनेर पेस गरिराख्नु भएको थियो, त्यहाँ चाहिँ कमेन्ट के आएको छ भने सर अब हामी जति पनि राईहरू चाहिँ एक हुनुपर्छ। मैले कमेन्ट फर्काएँ कि तपाईँ अब बाल कमल ए जस्तै बुद्धि कमल राई भनेको थियो, तपाईँको नाम चाहिँ बुद्धि कमल रहेछ, तपाईँले तर म को हुँ भनेर तपाईँले चिन्नै भएको छैन रहेछ भनेर यसरी फर्काएको थिएँ। त्यसपछि उहाँले के भन्नुभयो भने मैले गलत गरेँ भने तपाईँले मलाई फोन गर्नु सक्नुहुन्छ, चन्द्र सिंहसँग फोन छ। कहिले पनि जात दुईटा हुँदैन, यो सबैलाई जानकार छ। राई भनेको एउटा पद पगडी भन्ने हाम्रो पुर्खाले भन्नुभएको छ। किनकि यो मैले यस्तो बुझेको छु कि त्यो किन राई पद पगडी दियो भने राजनीतिमा तिमीले सम्पूर्ण राईलाई समेटेर ल्याऊ भन्ने उद्देश्य हो कि जस्तो लागेको छ यो चाहिँ। त्यसै कारणले जात कहिले पनि दुईटा हुँदैन। हामी कुलुङ जाति आदिवासी जनजाति मूलवासी हो। हिजोको दिनमा हामीले हाम्रो इतिहास हामीले ठाउँ ठाउँमा हामीले सो गरेको थियौँ, प्रचार गरेको थियौँ। हाम्रा विभिन्न सङ्घ संस्थाबाट जति पनि आदिवासी जनजातिबाट सङ्घबाट पनि आउनुभएको थियो। हाम्रो पुर्खा हेरौँ भने अल्लोको कपडा जङ्गलबाट भेला पारेर बनाएर आफ्नो जति पनि शरीर ढाक्ने कुलुङ हो। जति पनि हिजोको बाबुआमाले हाम्रो पुर्खाहरूले बाँसको कप्टेरामा भात पकाएर खानुहुन्थ्यो र त्यस्तो त्यस्तो गरेर आउनुभएको हाम्रो पुर्खाहरू भने हामी आदिवासी जनजाति होइनौँ। किन अहिलेसम्म सरकारले हामीलाई सूचीकरण गरेको छैन? यसमा पनि हामी कुलुङ जातिहरू ठाउँ ठाउँमा जति पटक प्रधानमन्त्री बन्नुभयो उहाँसँग हाम्रो निवेदन छ होला, फाइल छ। र जति पनि हाम्रा अब आदिवासी जनजातिको लागि भनेर 10 वर्ष जनआन्दोलन गरेर आउनुभएका हाम्रा पूर्व चाहन्छु। र हाम्रो यो 10 वर्ष जनआन्दोलनमा हाम्रो कुलुङहरू पनि शहीद भएका छन्, किनकि मेरो जात, मेरो जाति, मेरो पहिचानको लागि भनेर उहाँहरू पनि लड्नु भएको छ कि छैन? छौँ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि शहीद हुनुभएको छ। त्यसैले हामी कुलुङ जातिहरू अब चुप बस्दैनौँ, किनकि हाम्रो पुर्खाहरू जन धन जीव दिएर पनि कोही शहीद भइसक्नु भएको, जस्तै हाम्रो संस्थापक कृष्णबहादुर ग्याङ्खुज्यू, त्यस्तै गरी हाम्रो केन्द्रीय वीरचन्द्रज्यू, त्यस्तै गरी हाम्रा महासचिव इन्द्र सरज्यू। हेर्नुहोस् त, तपाईँहरूले हामी सबैलाई थाहा छ कि इन्द्र सरज्यूले धनदेखि जन सबै भौतिक सबै दिएर जानुभयो, तर अहिले उहाँको सपना साकार भएको छ कि छैन? छैन। त्यसैले हामी कुलुङ जाति दाजुभाइ दिदीबहिनी सम्पूर्ण एकजुट भएर अब राष्ट्रियमा मात्र होइन अन्तर्राष्ट्रिय लेभलमा जानुपर्छ कि पर्दैन? र जति पनि अहिले पनि नेपालमा पनि हुन्छ, उयो नेपालमा पनि छ, हामीले आदिवासी जनजातिको लागि सूचीकरण हाम्रो जति पनि हामी पनि आदिवासी जनजाति हौँ भनेर मानव अधिकार छ कि छैन? उहाँ समक्ष पनि हामी पटक पटक कार्यक्रममा पनि गइरहेका छौँ, उहाँहरूलाई पनि पटक पटक ध्यान आकर्षण गरिराखेका छौँ। त्यसै कारणले गर्दा हामीले अब नेपालमा मात्र होइन कि इन्टरनेसनलमा पनि जानु आवश्यक छ, किनकि हामी 3 दशकसम्म लडिरहेका छौँ। यसरी भए त हामी कति दशक लड्नुपर्ने हुन्छ। त्यसै कारणले चाहिँ हामी कुलुङ जाति योभन्दा अझ उग्र रूपमा भएर जाने हो कि भन्ने मेरो मनसाय भएको छ।
कर्म त सबै जीव जीवाणु पशु पक्षी प्राणीले पनि गर्छन्। हामीले कमिलालाई उदाहरण लिन सक्छौँ। कमिलाले आफूभन्दा चौबल भारी बोकेर दिनमा पनि र दिनमा नसकेर रातमा पनि मेहनत गर्छन्, लकमय हिरिङलापा काम गर्छन्। हामी मानव पनि काम गर्छौँ, तर हामी किन फरक छौँ भन्दाखेरि हामी भाषा बोल्दछौँ र संस्कृति गर्दछौँ। यही दुईटा कारणले गर्दाखेरि हामी फरक छौँ र 84,00,959 जोनीमध्येको सर्वश्रेष्ठ प्राणीको रूपमा हामी गर्व गर्दछौँ। त्यो गर्व गर्ने आधार नेपालको कन्टेक्समा हेर्नु भने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान अन्तर्गत सूचीकरणमा जसलाई पारिएको छ त्यहाँ हामी पर्नुपर्छ भन्ने हाम्रो जगजायज माग पनि यहाँको बिचमा जुन आकृति नानाले उठाउनु भएको छ। भने यतिखेर म आसन ग्रहणको क्रमलाई फेरि म जोड्न चाहन्छु। निकै टाढादेखि सङ्खुवासभाबाट कुलुङ संघ केन्द्रीय समितिका उपाध्यक्ष आदरणीय व्यक्तित्व हाम्रो लाखपत सोमफुरज्यू पनि आइपुग्नु भएको छ। उहाँलाई अतिथि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय व्यक्तित्व निनाम लोहाती कुलुङज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय व्यक्तित्व मोहन शमशेर सोमफोर कुलुङज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरेर भवन निर्माण समितिका सचिव टिआर होगेल कुलुङज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। चारशील प्रदर्शन गरेर यहाँलाई स्वागत गरिदिनको निम्ति महाकुलुङ सांस्कृतिक परिवारका कलाकार भाइ बहिनीहरूलाई म मञ्चमा निम्तो दिन चाहन्छु।
यदि राई लेखायो भने हाम्रो डेफिनेटली पनि हामीले त्यो प्रमाणपत्र पाउँछौँ। हो, त्यो एउटा पेपर पाउन सम्म पनि हामीले सकेका छैनौँ। अब रह्यो अधिकारका कुराहरू, त परकै कुरा रहेको छ। त्यसैले गर्दा त्यो अधिकार पाउनका लागि पनि हामीले यस कार्यक्रमहरूलाई अझ मजबुत, अझै एकदम राम्रो बनाउँदै लानुपर्ने देखिन्छ। र आज आदिवासी दिवस कसरी मनाउने भन्ने सबैले आफ्नो तर्फबाट सोचिरहेको हुन्छ। कतिपय कार्यक्रममा सहभागी भएर, कसैले कला प्रस्तुत गरेर, र कसैले आफ्नो भनाइ राखेर र आज यो कुलुङ भवनको हलभित्र मात्र सीमित नहोस् हाम्रा भाषणहरू, भोलिदेखि गर्नुपर्ने जिम्मेवारी लिनुभएका जति पनि पदाधिकारीहरू लिएर आफ्नो संस्थालाई अगाडि बढाउँछु भनेर जिम्मेवारी लिएर आत्मकसम खाएर अगाडि बढ्नु भएको सम्पूर्ण अग्रज व्यक्तिहरूलाई कटिबद्ध आदिवासीभित्र सूचीकृत गराउनका लागि लागिदिनुहोस्। हामी पछाडिबाट जुनसुकै मूल्य चुकाउन पनि पछि पर्दैनौँ भन्ने वाचाका साथ म आदिवासी दिवस भएको कारणले यो मन्तव्यसँगै एउटा कविता प्रस्तुत गरेर बिदा हुन चाहनुहुन्छ। के तयार हुनुहुन्छ? पक्कै पनि म सिङ्गर त होइन, तर गीत बनाउने मान्छे चाहिँ पक्कै हो, होइन? कन्सेप्ट संसारमा सबैभन्दा ठुलो कुरा कन्सेप्ट हो, होइन? म चाहिँ कन्सेप्ट यो इन्टरटेनमेन्ट फिल्डको चाहिँ कन्सेप्ट हो। अब प्राय धेरैको चाहिँ नेपालीबाटै कुलुङहरूलाई कुलुङको के छ परिचय हुनेहरू गीत त्यति आएको छैन। भावी दिनहरूमा यो पनि सार्वजनिकहरू होस् भन्न चाहन्छु। मैले सुरु गर्न चाहे, धरतीको मुटुमा बाँचेको हाम्रो कथा, धरतीको मुटुमा बाँचेको हाम्रो कथा, पहाड तराई हिमालको छाता, भाषा लिपि संस्कारको रङ, हाम्रो गीतमा हाम्रो ढोलको सँग। हामी आदिवासी, हामी आदिवासी, हामीको शान, धरती र आकाश जस्तै अटुट पहिचान, एकता र माया सम्मानको स्वर, यो हाम्रो गौरव, यो हाम्रो घर। मातृभाषाको मिठास बचाऊ, बुढापाकाको ज्ञान सुनाऊ, सांस्कृतिक वस्त्र नृत्यको ताल, हाम्रो मौलिक हाम्रो लाल। हामी आदिवासी, हामीको शान, धरती र आकाश जस्तो अटुट पहिचान, एकता र मायाको सम्मान स्वर, यो हाम्रो गौरव, यो हाम्रो घर। आजको दिन उज्यालो बनाऊ, विश्वलाई हाम्रो कथा सुनाऊ, हातमा हात हृदयमा गीत, हाम्रो भविष्य सुन्दर सुन्दर र मित। हामी आदिवासी हामीको शान, हामी आदिवासी हामीको शान, धरती र आकाश जस्तै अटुट पहिचान, एकता र माया सम्मानको स्वर, यो हाम्रो गौरव, यो हाम्रो घर। धन्यवाद। र पक्कै पनि।
नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ केन्द्रीय समितिका उपाध्यक्ष निनाम कुलुङ बुबुको चाहिँ सुपुत्री छोरी निराबुङ कुलुङज्यूले चाहिँ अहिले युनेस्कोमा चाहिँ कार्यरत हुनुहुन्छ। निःशुल्क भोलिन्टियरको रूपमा सेवा एकदमै दिइराख्नु भएको छ र उहाँ सिकी पनि राख्नु भएको छ। केही त्यहाँबाट पक्कै पनि निःशुल्क उहाँले सेवा दिँदै हुनुहुँदाखेरि त्यहाँबाट केही उहाँ पनि सिक्दै हुनुहुन्छ, प्रोग्रेस हुँदैछ भन्ने पनि हो र एकदमै मेहनती पनि हुनुहुन्छ। उहाँ आफै पनि विद्यार्थी सँगसँगै निःशुल्कको रूपमा युनेस्कोमा कार्यरत हुँदै पनि उहाँले यस आजको 31औं आदिवासी दिवसको निमित्त चाहिँ जुन खर्चको लागि रु 1000 रुपियाँ यहाँ उपलब्ध गराइदिनु भएको छ, त्यसको लागि नानुलाई सम्पूर्णले कन्जुसाइ नगरिकन हृदयबाट धन्यवाद स्वरूप जोरदार तालीको साथ धन्यवाद दिउँ पनि भन्न चाहन्छु। र तसर्थ त्यसैमा थपेर उहाँको पापा अभियसली पनि हाम्रो निनाम बुबुले फेरि त्यसमा एड 50 रुपियाँ गरिदिनु भएको छ, त्यसको लागि पनि जोरदार तालीका साथ निनाम बुबुलाई ओलोनो भन्न चाहन्छौँ। हामी जुन आदिवासी के हो भन्ने हिसाबले हिजो 3 दशक 4 दशक अगाडिदेखि चाहिँ खारिएर भौतिक रूपमा, मानसिक, शारीरिक हरेक रूपमा चाहिँ उहाँहरू सङ्घर्ष गर्दै यहाँसम्म आउनुभएको हाम्रो बुद्धिजीवीज्यूहरूको हामीले अझै पनि सुन्नुपर्ने बाँकी नै छ र हामी सिकेर उहाँहरूलाई हामी सिँढी बनाएर हामी आउने पिँढीले पनि हातमा हात साथमा साथ दिएर चाहिँ अगाडि बढ्नु पर्दछ। र पक्कै पनि आउने 20 जुन 31औं अहिले मनाउँदैछौँ भने 32औंमा चाहिँ हामी सूचीकृत भइसकेका हुनेछौँ र कामना गर्नेछौँ। त्यही टार्गेटको साथ हामी अगाडि बढौँ पनि भन्न चाहन्छु।
धर्म, आफ्नो भाषा संस्कृति हुँदाहुँदै पनि अहिले हामीले राज्यबाट हामीलाई चाहिँ विभेद गरिरहेको छ। यो अवस्था भएको हुनाले अब राज्यबाट पाउनुपर्ने, सूचीकृत हुनुपर्ने र यहाँबाट पाउने विभिन्न सरसहयोगको कुराहरू यसबाट हामी वञ्चित भइरहेको अवस्थाहरू छन्। यो कुराहरूको लागि अब हामी जबसम्म हामी एक रूपमा आबद्ध भएर हाम्रो आफ्नो पहिचानहरूको लागि जुझ्न सक्दैनौँ, उठ्न सक्दैनौँ, तबसम्म हामी यसरी नै पछि परिरहनेछौँ। त्यस कारणले गर्दाखेरि अब हामीहरूले चाहिँ यी आफ्ना पहिचानको लागि, आफ्नो अस्तित्व पाउनका लागि, देखाउनका लागि हामीहरूले विभिन्न तवरबाट, जस्तो आफ्ना आफ्ना आफूसँग भएका के भन्छ सिर्जनाहरू देखाएर, जस्तो अघि बताइसक्नु भएको छ, साहित्यकारहरूले साहित्यको तर्फबाट अब विभिन्न राजनीतिक संस्थाको क्षमता भएकाहरूले राजनीतिक पकड क्षेत्रमा पकड गरेर हामीहरूले आफ्नो अधिकारको लागि लड्नुपर्छ। यसको लागि यस्ता विभिन्न उत्सवहरू छन्, दिवसहरू छन्। यसमा हाम्रो उपस्थितिहरू चाहिँ अहिलेको भन्दा बाक्लो बनाउने र एकदम सबल बनाउने जरुरी छ। र हामी आज यो कार्यक्रममा यति कुलु गुस्कुममा हामी मनाइरहेका छौँ। र अब यो मलाई लाग्छ अब यो कोठाबाट हामी बिस्तारै बिस्तारै सार्वजनिक ठाउँहरूमा पनि हामी जानुपर्ने हुनसक्छ जस्तो मलाई लाग्छ। यसमा हाम्रा अरू पनि हाम्रो किराँतहरू छन्, उहाँहरूको सहकार्यमा, समन्वयमा र सहभागितामा हामीहरूले यो सार्वजनिक ठाउँ, जस्तो अब काठमाडौँको सार्वजनिक ठाउँ भनेको रत्न पार्क होला, अनि खुला मञ्चहरू होला, यस्तो ठाउँहरूमा पनि हामीले आफ्नो प्रदर्शन गर्न सक्यौँ भने यो सहजैसँगले बिस्तारै अरू क्षेत्रहरूमा जानेछ। र मलाई लाग्छ अब आगामी दिनहरूमा हामी यो पक्षमा, यो क्षेत्रमा हाम्रो सोचहरू अगाडि बढ्नेछ भन्दै र हामी अर्को आगामी दिनहरूमा यहाँबाट हामी अझै माथि जाउँ, खुला अझै सार्वजनिक ठाउँहरूमा जाउँ, जसले गर्दाखेरि चाहिँ अन्य व्यक्ति अथवा सञ्चारकर्मीहरू सामाजिक क्षेत्रहरूमा पनि हामी देखिन सक्छौँ भन्ने मलाई मेरो लाग्छ।
यो देशको शासकहरूले, यो देशका सामन्तीहरूले जुन हामीलाई चाहिँ एउटा हिजो सामन्ती पद, त्यो राई एउटा पगरी हामीलाई गुठाइदिएको कारणले गर्दाखेरि जो त्यो राईवादी राईकरणमा हामीलाई पारेर चाहिँ हाम्रो भाषा, संस्कार, संस्कृति, हाम्रो भूगोल, इतिहासमाथि चाहिँ यहाँ दमन गरिराखेको छ। यस विषयमा हामीले यो कुरो, मैले यहाँ कुरो धेरै राखिरहनु पर्दैन। यसमा हामी सम्पूर्ण, यसमा हामी अब सर्वविदितै छ। नेपाल आदिवासी जनजाति महासङ्घ भनेर जब नेपालमा 2046 सालको जनआन्दोलनको सफलता पश्चात नेपाल आदिवासी जनजाति महासङ्घको अवधारणा ल्याए। नेपाल आदिवासी जनजाति महासङ्घले नेपालका सम्पूर्ण आदिवासी जनजातिहरूलाई समेटेर सबैलाई समान न्याय दिएको हामीले अनुभूत गर्न पाएका छैनौँ। त्यसपछि 2058 गएर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना गर्यो। त्यो प्रतिष्ठान ऐन जब नेपाल आदिवासी जनजाति महासङ्घ हुँदाखेरि बरु हामी जनजातिहरू आदिवासीहरू सबै त्यो महासङ्घमा हामी आबद्ध हुन पाएका थियौँ। तर जब प्रतिष्ठान ऐन जारी गर्यो, 2058 सालको प्रतिष्ठान ऐनले पुरै नेपालका आदिवासी जनजातिहरूलाई झन् त्यो ऐनले जुन ऐनको विभिन्न दफा दफामा उल्लेख भएका त्यो व्यवस्था अनुसार हामीलाई आदिवासी जनजाति, त्यो आदिवासी हामीलाई चाहिँ त्यहाँ अब विभेद गरियो। अलिकति टाठा बाठा जो थिए तिनीहरूले आफ्नो जसले पहुँच पुर्याए उनीहरूले विभिन्न नाममा विभिन्न खालका चाहिँ अब संसारमै नभएका जातिहरू दर्ता गराए, सूचीकृत गराए। हाम्रा अगुवाईहरू हुँदाहुँदै पनि हाम्रो अगुवाईहरूले राखेको मागहरूलाई सुनवाई भएन।
2058 सालको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनको धारा 2 अनुसार कुलुङ जातिलाई जातीय सूचीकरण गर्ने पर्याप्त आधारहरू हुँदाहुँदै पनि एउटा राई भन्ने जुन एनजिओ यायोखा, राई यायोखा थियो, राई यायोखाले कुलुङ लगायत किराँत जन्य अन्य आदिवासी जनजातिहरूलाई हामीलाई सूचीकरण गर्नबाट वञ्चित गराए। तर एउटै भाषा, संस्कार, संस्कृति, थातथलो भएका भोटे जातिहरूको 12वटासम्म जातीय संस्था दर्ता सूचीकरण गरेको पाइन्छ। त्यस्तै थकालीले जो त्यतिखेरका संयोजक 2058 सालको आदिवासी जनजाति सूचीकृत गराउने त्यो संयोजक थकाली नै थिए। थकाली जो उसले आफ्नो एउटै भाषा, संस्कार, संस्कृति, थापथलो भएर पनि 5वटा आफ्नो दर्ता गराए। मार्फाली थकाली, तिनगाउँले थकाली, के के थकाली भनेर चाहिँ त्यसरी राज्यको एउटा स्रोत साधनमाथि उसले चाहिँ अब हलिमली गरिरहेको छ। जो कि हाम्रो एउटा सङ्खुवासभा जिल्लामा रहेका भोटे जाति जो एउटै भाषा, संस्कार, संस्कृति, आफ्नो एउटै भूगोल भएका थुदाम, सिङसावा, लोमी, भोटे, तोक्पेगोला विभिन्न नामले एउटा टोल एउटा टोलभित्र रहेका अथवा एउटै जातिभित्रको पनि थर आफ्नो थर थकितबाट उनीहरूको सूचीकृत गराए। जुन त्यो आदिवासी उत्थान राष्ट्रिय प्रतिष्ठानको त्यतिखेरको त्यो आयोगमा तिनीहरूले चाहिँ अब के कसरी आफ्नो पहुँच पुर्याए। त्यसरी नेपालमा छँदै नभएको, हुँदै नभएको जातिहरू अहिले सूचीकृत भइरहेको अवस्था छ। त्यस्ता त्यो विज्ञ भनिने जो तिनीहरू कस्ता थिए होलान्, तर आज संसारकै उत्कृष्ट एउटा हामी रिदुम, एउटा चाहिँ प्रकृति पूजक कुलुङ लगायतका हामीसँगै सूचीकरणको लागि आन्दोलन गरेर 3 दशकसम्म हामी यहाँ आफ्नो अधिकारको माग गर्दा पनि राज्यले व्यवस्था गरेको यो अवस्था भए तापनि हामी हिजो पनि अब धर्म पालन कर्म तालन, हामीले धर्मलाई साँची राखेर हामीले कर्म गर्न छोडेका छैनौँ। हामी कुलुङ जातिहरू स्वाभिमानी जाति, हामीले कसैबाट हामीले त्यसरी अनुचित कसैसँग गरेर फाइदा लिने गरेका थिएनौँ। हाम्रो पुर्खाको एउटा धर्म नै त्यो थियो। आज पनि हामी हाम्रो अधिकार मागको लागि विभिन्न तरिकाले हामी माग्न सक्थ्यौँ होला। हामी सडकमा हामीलाई नभनेको पनि होइन, विभिन्न हाम्रो विज्ञले तिमीहरूको आफ्नै कारणले चाहिँ सूचीकरण नभएको हो, तिमीहरूकै दाजुभाइले तिनीहरूलाई चाहिँ तिनीहरूको संस्थालाई जलाइदेऊ, तोडफोड गरिदेऊ, तिनीहरूलाई जहाँ भेट्छौ त्यहीँ आक्रमण गर, कुट, त्यस्ता तिमीहरूलाई अवरोध गर्ने मान्छेहरूलाई तिमीहरू दुनियाँ सडकमा आन्दोलन गर, आगो बाल, टायर बाल, दुनियाँ तोडफोड गर। हामीले त्यसो नभनेको पनि होइनन्, तर हामी त्यस्तो कुनै पनि क्रियाकलाप हामीले अहिलेसम्म गरेका छैनौँ। धैर्यताका साथ आफ्नो अधिकारको निम्ति हाम्रो पुर्खा सुम्निमे, पारुहाङ, निनामरिदुम, खार, लोस, खेउ, वेलिमले प्रतिपादन जुन गरिरहेको हाम्रो संस्कार संस्कृतिलाई हामीले अङ्गीकार गर्दै हामी फैलिराखेको छौँ। अब हामी कुलुङहरूको संस्थाहरू आजसम्म पनि हामीलाई प्रश्नहरू आइराखेका हुँदाखेरि होइन, कुलुङ सङ्घले त तिमीहरूले त कुलुङ सूचीकृत गरिहाल्छौँ भनेर धेरै वर्ष अगाडिदेखि गाउँ गाउँमा त्यस्ता सूचनाहरू आएको थियो। सरसहयोगहरू गाउँघरसम्म तिमीहरू माग्न आएको थियौ। अहिलेसम्म पनि कुलुङ सूचीकृत भइसकेको छैन, के कारणले सूचीकृत भइसकेको छैन, उहिले सूचीकृत भयो त भन्ने सुनेका थियौँ।
हामीलाई प्रश्न तेर्साउन थालेको छन्। अब हामीले हाम्रा अगुवाईहरू, अभिभावकहरू, हाम्रो जो समुदायहरूलाई हामीले यसरी नै सम्झाउँदै आएका छौँ कि हामी राज्यले एउटा त्यो प्रतिष्ठानको ऐन अनुसार सूचीकृत नगरे तापनि हामी आफै सूचीकृत, आदिवासीहरू वास्तवमा सूचीकृत हुनु पर्दैन। यो नेपालको एउटा सन्दर्भ मात्रै हो, तर विश्वका आदिवासीहरू यो सूचीकृत भइरहनु पनि पर्दैन थियो। तर 2058 को प्रतिष्ठान ऐनले गर्दाखेरि हामीलाई यो बाधक बनेको हो। आज हामी नेपालको सोलुखुम्बु, सङ्खुवासभा लगायतका र इलाम ती जिल्लाहरूमा, ती गाउँपालिकाहरूमा, स्थानीय निकायमा हामी सूचीकृत भइसकेका छौँ। सरकारको तीन तह, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। हामी स्थानीय सरकारमा सूचीकृत हुँदै आइराखेको छौँ। महाकुलुङ गाउँपालिका, सिलिचोङ गाउँपालिका, साल्पा सिलिचोङ गाउँपालिका, मकालु गाउँपालिका, खाँदबारी नगरपालिका, इलामको चुलाचुली नगरपालिकामा हामी कुलुङ जाति सूचीकृत भइसकेका छौँ। अहिलेसम्म 6वटा पालिका स्थानीय निकायमा हामी सूचीकृत हुनु पनि हाम्रो यो एउटा उपलब्धि हो, आन्दोलनको हाम्रो एउटा महान उपलब्धि हो। त्यसैले गर्दाखेरि हामी सूचीकृत भएनौँ, हामी जाति नै होइन, हामी कुलुङ हुँदैमा, जात कुलुङ हुँदैमा नागरिकतामा, हाम्रो जग्गाधनीमा, हाम्रो चाहिँ जन्मदर्तामा, विद्यालयमा हाम्रो कुलुङ हुँदैमा हामीले कुनै बाधा अडचन पाइन्छ भन्ने त्यो हिजोको जुन भ्रम थियो, आज हामीले त्यो भ्रम चिर्दै आज हाम्रो कुलुङ नागरिकता, विद्यालयको प्रमाणपत्रहरू सबै कुलुङ लेखाउने हाम्रा विद्यार्थी भाइ बहिनी छोराछोरीले आज सरकारी जागिरदेखि लिएर विश्वको कुना कप्चा विभिन्न ओहदामा कुलुङ भएर पुगिसकेको छ र विभिन्न राजनैतिक दलहरूमा प्रतिनिधित्व गर्ने हाम्रो प्रतिनिधिहरूले पनि अब प्रतिनिधित्व गरिसक्नु भएको छ। यो भ्रमलाई चिर्दै हाम्रो 2068 सालको जनगणनामा जुन हामीले एउटा कुलुङ जातिलाई स्थापित गर्यौँ, 2078 सालको जनगणनामा हामीले त्यसमाथि पनि थप कुलुङको जनसङ्ख्या हामीले वृद्धि गर्दै लगेका छौँ। 1,50,000देखि 2 लाखको हाराहारीमा हाम्रो कुलुङ समुदायहरू रहे तापनि कतिपय कारणवश हामीले जति आङ्कलन गरे जतिको हाम्रो जनसङ्ख्या यहाँ आउन नसकेको भए तापनि अब हाम्रो भावी पुस्ताका हाम्रो युवा पुस्ताहरूले विशेष गरी अबको दिनहरूमा उदाहरणीय रूपमा विभिन्न हाम्रो सङ्घ संस्थामा, सरकारी नोकरीमा, सेना, प्रहरी, विभिन्न अमेरिकादेखि British army, Singapore army, Japan, Korea दुनियाँ ठाउँमा हाम्रो चाहिँ कुलुङको नागरिकताबाट गइरहेछ। त्यो बाधक भनेको, त्यो भ्रम छर्ने भनेको हिजोका हाम्रा जुन सामन्ती सोच गरेका हामीलाई अगाडि बढाउनबाट वञ्चित गराउने, जतिसम्म पनि दमन गरेर यिनीहरूलाई ढाक्रे, यिनीहरूलाई हिजोको जस्तो हली गोठाली नै हामीले बनाइराख्नु पर्छ भनेर हामीमाथि त्यो जुन खालको व्यवहार गर्ने ती मान्छेहरूले हामीलाई आज पनि शोषण दमन गर्न छाडेका छैनन्। तर हामी त्यस्तो कुनै पनि दमन र शोषणबाट हामी मुक्त भइसकेका छौँ। आज गौरवको कुरा, यो काठमाडौँ जस्तो एउटा ठाउँमा हामी यति धेरै ठुलो यो एउटा संरचना, हाम्रो सम्पत्ति यो रिदुमखिम यो निर्माण गर्न हाम्रो एउटा महान गौरवको कुरो हो। यसको लागि यो भवन निर्माण गर्न जसले यो परिकल्पना गर्नुभयो, यो परिकल्पना गर्नुहुने हाम्रा अग्रज्यूहरूलाई पनि अब हृदयबाट हामी धन्यवाद भन्न चाहन्छौँ। यो भवन निर्माणको क्रममा अब थुकीसुकी विभिन्न ठाउँमा पुगेर आफ्नो समय दिएर आफ्नो धन सम्पत्ति सबै आफ्नो व्यवहार छोडेर यहाँ लाग्नुहुने हाम्रा अब भवन निर्माण समितिका हाम्रा पदाधिकारीज्यूहरू, सरसहयोग गर्नुहुने हाम्रो सम्पूर्ण सहयोगीदाताहरू, आज हाम्रो इतिहासमा भोलि पनि स्वर्ण अक्षरले तपाईहरुको नाम पक्कै पनि लेखिने नै छ। यस्तै गरेर विभिन्न जिल्लाहरूमा हाम्रो यस्तै संरचनाहरू निर्माण भएका छन्। त्यस्तै गरेर म धेरै ठाउँ त होइन, तर हाम्रो पूर्वको विशेष गरी भोजपुर, सङ्खुवासभा, धनकुटा, धरान, सुनसरी, मोरङ, उदयपुर, इलाम, जहाँ पनि हाम्रो आज एउटा एकता, यस्तै एकताको एउटा उदाहरणीय जिल्ला जिल्लामा हाम्रो कुलु गुस्खम निर्माण भएको छ। राज्यबाट हामीले केही सहयोग नपाए पनि तर आफ्नै बलबुताले आफूले आफ्नो घाँस काटेर भए पनि एक दुई पैसा सबैले यसरी नै सहयोग उठाएर आज हामीले जहाँ गए पनि हाम्रो कुलु रिदुमखिम, कुलु गुस्खम हामीले खडा गर्न सफल भएका छौँ। अब हामी कुलुङहरू आज मात्रै होइन, यो आदिवासी महोत्सवको दिन मात्रै होइन, हामी अन्य दिनहरूमा पनि यसरी नै हामी एकता, हाम्रो आत्मा, हाम्रो सानिवा सधैँभरि यसरी नै हाम्रो एकता भइरहेको छ।
गोकर्णेश्वर जोरपाटी आरुबारी एरियाको हामी किराँतीहरूलाई चाहिँ समेटौँ। हामी यता यसमा बसोबास गर्ने हामी धेरै किराँतीहरू छौँ र पनि हामी चाहिँ एउटा सङ्घ संस्था नभएकोले गर्दाखेरि छरिएर बस्दा कहाँ को कहाँ के छ र हामी एकदम चिनजान पनि छैन। एउटा चिनजान गर्ने मेलो पनि गरौँ भन्ने हिसाबले चाहिँ हामीले 2073 सालमा चाहिँ हाम्रो यो आदिवासी किराँत समाजको चाहिँ संस्थाको चाहिँ एउटा जन्म गरायौँ र त्यो संस्था जन्म गराउने क्रममा यस कुलुङ, यस नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घका महासचिव हाम्रा इन्द्र कुलुङ दाई हुनुहुन्थ्यो। हामीले उहाँसँग धेरै कुराहरू चाहिँ सल्लाह सुझावहरू लियौँ र उहाँले हाम्रो यो आदिवासी किराँत समाजको लागि चाहिँ उहाँको ठुलो योगदान छ, ठुलो साथ सहयोग छ र अहिले उहाँ हुनुहुन्न, हामी बिच हुनुहुन्न र उहाँलाई म सम्झिरहेको, अघिदेखि नै म सम्झिरहेको छु। गत कार्यक्रममा पनि मैले यहाँ आउँदाखेरि धेरै सम्झेको थिएँ र पनि अब हामी माझ उहाँहरू रहनु भएन, एकदम राम्रो मान्छे हुनुहुन्थ्यो। त्यस्तै गरी हाम्रो यो आदिवासी किराँत समाज चाहिँ के उद्देश्यले हामीले स्थापना गरेका थियौँ भनेदेखि त्यस भेगका हामी किराँतीहरूलाई चाहिँ गोलबद्ध गराउँ र हाम्रा यी किराँत जन्य सङ्घ संस्थाहरूलाई पनि समन्वय गरेर एकता गरौँ भनेर त्यो एउटा के अरे हाम्रो यो किराँतहरूको चाहिँ यो ऐतिहासिक स्थल गोकर्णेश्वर जगडोल जङ्गलमा चाहिँ हामीले त्यो हाम्रो भूमिथान स्थापना गर्ने हामीले उ गऱ्यौँ, जमर्को गऱ्यौँ र जमर्को गर्दाखेरि हामीले एकदमै गाह्रो थियो, त्यतिखेर गाह्रो थियो। त्यो कसरी गाह्रो थियो भनेदेखि हामी अब यहाँ चाहिँ के भनेदेखि त्यो यो एरिया चाहिँ अब यो छेत्री बाहुन नेवारहरूको चाहिँ अलिकता बढी बाहुल्य भएको ठाउँ, हामीले अब कसरी चाहिँ त्यहाँ हामी छिर्ने भनेर चाहिँ हामीले सल्लाह गऱ्यौँ। हाम्रा त्यतिखेरका माननीय कृष्ण राईज्यूसँग हामीले चाहिँ समन्वय गऱ्यौँ। कृष्ण राईज्यू चाहिँ यो के अरे अब शहीद पार्कको चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो रहेछ, तर उहाँ चाहिँ अलिकति उपाध्यक्ष असन्तुष्टको कारणले उपाध्यक्ष पदलाई चाहिँ त्यागेर बसिराख्नु भएको छ। उहाँले चाहिँ ल म त्यो बारेमा म तपाईँहरूलाई सहयोग गर्छु भनेर उहाँ मार्फत हामी यो के अरे सुदर्शन सिग्देलसम्म पुग्यौँ। त्यसको सुदर्शन सिग्देल चाहिँ त्यस पार्कको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो र उहाँसम्म पुग्यौँ। उहाँबाट के अरे कृष्ण राईले भनेपछि उहाँले पनि हामीलाई अलिकता उ गरिदिनु भयो, हाम्रो कुराहरू सुनिदिनु भयो। त्यसपछि त्यसो गर्दा गर्दै हामी चाहिँ 2074 सालको चाहिँ यो स्थानीय चुनावमा चाहिँ हाम्रो त्यहाँ सन्तोष चालिसे मेयर भएर आउनुभयो। अनि त्यसको मेयरको स्वकीय सचिव चाहिँ म भएको नाताले उहाँले चाहिँ ल अब यो किराँतीहरूको चाहिँ त्यहाँ एउटा भूमिथान बनाउनु पऱ्यो, म बजेट पनि अलिकता विनियोजन गरिदिन्छु, बजेट म दिइदिन्छु, उहाँहरूलाई चाहिँ एउटा ठाउँ दिनु पऱ्यो भन्ने कुरा भयो। र त्यसरी हामीले त्यो ठाउँ त्यो गोकर्ण जङ्गलको गोकर्ण त्यो जग्लोल जङ्गल सल्लाहघारीमा चाहिँ हामीले भूमिथान बनाउने जमर्को गर्दा गर्दै हामी स्थानीय सरकारसँग चाहिँ बजेट मागेर भूमिथान हामीले त्यहाँ बनायौँ र हरेक वर्ष हामीले यो उधौली उभौली कार्यक्रमहरू चाहिँ त्यहाँ गर्न सफल भयौँ र सबै हामी यो किराँतजन्य अरू संस्थाहरू पनि आउनुभयो र हामीले हरेक वर्ष त्यस जङ्गलमा यो उधौली उभौली कार्यक्रमहरू सञ्चालन गर्नको लागि चाहिँ हामीले त्यो ठाउँहरू लिन पायौँ। त्यो हाम्रो एकदमै ऐतिहासिक, हाम्रो किराँतहरूको चाहिँ ऐतिहासिक स्थल हो।
सिलिचुङ गाउँपालिकाले कुलुङलाई सबैभन्दा अगाडि सूचीकरण गरेर चाहिँ त्यस पछाडि अन्य स्थानीय तहले पनि कुलुङलाई सूचीकरण गरिसकेको अवस्था छ। तर त्यति मात्रै गरेर हामी त्यो एउटा पालिकामा एउटा स्थानीय तहमा मात्रै सूचीकरण भएर समग्रमा केन्द्रमा हाम्रो आवाजहरू नपुग्दो रहेछ, हाम्रो अधिकारहरू सुनिश्चित नहुँदो रहेछ। त्यसले गर्दाखेरि सबै तहबाट हामीले आफ्नो अधिकार सुनिश्चितताको लागि हामीले एउटा टिम बनाएर नै लागि पऱ्यौँ भने पक्कै पनि अहिले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान सकारात्मक भएको सवालमा अहिले चाहिँ अब क्याबिनेट मन्त्रालयका क्याबिनेट मन्त्रीमण्डलभित्र पनि केही त्यहाँका मन्त्रीहरू, त्यहाँका सांसदहरू पनि अहिले सकारात्मक भएको सन्दर्भमा अहिले हामी सबैले हातेमालो गरेर अगाडि बढ्यौँ भने पक्कै केही सफलता हासिल गर्न सक्छौँ भन्ने लागेको छ। यसको निम्ति हाम्रो अध्यक्षज्यू हाम्रो चन्द्रसिंह दाईले सबै कुरा उहाँले बुझ्नुभएको छ। उहाँसँग एउटा टिम बनाएर पक्कै अगाडि बढ्यौँ भने केही सफलता हात लाग्ला। म सिलिचोङ गाउँपालिका, हाम्रो कुलुङहरूको उद्गम स्थल महाकुलुङ गाउँपालिका महाकुलुङबाट विश्वको विभिन्न ठाउँमा छरिएर हामी कुलुङहरू रहेका छौँ। सङ्खुवासभा जिल्लाको सिलिचोङ गाउँपालिकाको म दुई नम्बरको वडा अध्यक्ष चाहिँ हुँदै गर्दाखेरि हाम्रो 2 नम्बरमा लगभग हामी 60% भन्दा बढी हामी कुलुङहरू छौँ। हाम्रो गाउँपालिकामा 74 सालदेखि नै हामीले कुलुङ सशक्तिकरणको निम्ति केही कार्यक्रमहरू अगाडि सार्दै आइराखेका छौँ। हामीले सुरुमा हाम्रो जिल्लामा कुलुङ सङ्घको कार्यालय स्थापना गर्नुपर्ने थियो, भौतिक संरचना निर्माण गर्नुपर्ने थियो। 74 सालबाट नै हामीले बजेट विनियोजन गरेर हामीले जिल्लामा एउटा भवन निर्माण गर्न सफल भएका छौँ। त्यसै गरी हामीले हाम्रो कुलुङको अन्य लिखित दस्तावेजीकरणको निम्ति हाम्रो शब्दकोश निर्माणको प्रक्रिया अगाडि बढिरहेको छ। अस्ति भर्खरै हाम्रो मुन्दु अनावरण भयो, त्यसमा पनि हामी सिलिचोङ गाउँपालिकाले आर्थिक सहयोग गरेर जुन पुस्तकहरू विमोचन गर्ने अवस्थामा हामी आयौँ। यी यस्ता अब हामीले स्थानीय तहले गर्न सकिने त्यति ठुलो हामीले सहयोग गर्न त सक्दैनौँ, तैपनि हाम्रो कुलुङ बस्ती भएको स्थानीय तहहरूमा हामीले विभिन्न कार्यक्रमहरू माग गऱ्यौँ भने, हाम्रो प्रस्तावना पेस गऱ्यौँ भने कार्यक्रमहरू पक्कै पनि अब हाम्रो कुलुङहरू रहेको स्थानीय तहले सहयोग प्रदान गर्छ नै। त्यसको निम्ति हामीले टिम बनाएर नेपाल राज्यभरिको कहाँ कहाँ हामी कुलुङहरू छरिरहेका छौँ त्यहाँको स्थानीय तहसँग हामीले समन्वय र सहकार्य गऱ्यौँ भने आर्थिक हिसाबले पनि अझ हामी दर्बिलो बन्न सक्दछौँ भन्ने लाग्दछ। र यो कार्यक्रम आज यहाँ चाहिँ सभ्य र भव्य रूपमा सम्पन्न गर्दै गर्दाखेरि पहिलोपटक यहाँहरूले यो हाम्रो कुलुङ सङ्घको हाम्रो राजधानीमा यत्रो चाहिँ आलिसान भवन यहाँहरूले चाहिँ निर्माण गरेर यो कार्यक्रम सञ्चालन धेरै समय अगाडिदेखि यहाँहरूले चाहिँ यो भवनमा विभिन्न कुलुङ सशक्तिकरणको निम्ति जुन गतिविधि गर्दै आउनुभएको छ र यहाँहरूको यो लगाव, यहाँहरूको यो प्रतिबद्धता, यहाँहरूको चाहिँ जुन यो सशक्तताप्रति चाहिँ हार्दिक आभार व्यक्त गर्दै यो पक्कै अब आउँदो दिनहरूमा हामीले यो आदिवासी दिवस मनाउँदै गर्दाखेरि कुलुङ पनि सङ्घीय सरकारबाट चाहिँ सूचीकरण भएको त्यो सबैले त्यो आभास आदि रूपमा त्यो हामी चाहिँ त्यो जुन माहौलभित्र रहेर यो आदिवासी दिवस मनाउनु पाऊँ भन्ने शुभकामना व्यक्त गर्दै।
नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान संघ कुलुङ उसकमका केन्द्रीय अध्यक्ष एवं आदिवासी किराँत महासङ्घका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व चन्द्रसिंह लोहाती कुलुङज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
व्यक्तिगत रूपमा पनि तपाईँलाई व्यक्तिगत अधिकार आफैलाई दिएको छ भने सामुदायिक रूपमा, सामूहिक रूपमा हामीले कुलुङ हौँ, हामी कुलुङ हौँ भन्नको लागि हाम्रो भाषा, संस्कृति, संस्कार थातथलो भएकोले गर्दाखेरि हामी अरूभन्दा भिन्न र हामी अलग किसिमका हौँ भन्ने अधिकार, हाम्रो छुट्टै पहिचान हुनुपर्छ भन्ने अधिकार हामीलाई कानुनले नै दिएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो साथमा कानुन छ र कानुनभन्दा माथि कोही छैन। भलै अहिले कानुनमा त्यस्ता किसिमका जो कानुनलाई सही ढङ्गले कार्यान्वयन गर्न नचाहेका हिजोका शोषक र सामन्ती प्रवृत्तिमा रहेका व्यक्तित्वहरूको हाबी भएको कारणले गर्दाखेरि केही ढिलाइ भइरहेको छ। तर हामी हाम्रो आफ्नो एकताको कारणले गर्दा, एकबद्धताको कारणले गर्दा, आफ्नै सक्रियताले गर्दाखेरि एउटा कुलुङ, एउटा संसारमा अब कुलुङ एक छुट्टै जाति, कुलुङको अलग भाषा, अलग संस्कार, अलग संस्कृति, अलग थातथलो र कुलुङहरू एकबद्ध भएर हामी कुलुङ हौँ भनेर परिचित गर्न चाहन्छन् भन्ने आवाज पुगिसकेको छ, गुन्जिसकेको छ। त्यसैले अब हामी हिजोको परिवेशमा भन्दा फरक छ र हामीलाई अघि पनि हाम्रो साथीहरूले भनिसक्नुभयो, यो सङ्घीय सरकारको तिनवटा सरकारमध्ये स्थानीय सरकारले हामीलाई मान्यता दिइसकेको छ। त्यो चाहिँ कानुनी मान्यता, यो सरकारको मान्यता, तर कानुनी मान्यता तपाईँ हामी आफैले पालना गर्नुपर्ने हो, हामी आफैले भन्दै जानुपर्छ, हामी आफैले स्थापित गर्दै जानुपर्छ। त्यसकारण त्यो चाहिँ तपाईँ हामीले गर्न सक्ने कुराहरू र हामीले गर्न सक्ने कुराहरू चाहिँ हामी आफैले गर्दै जानुपर्छ। चाहिँ 31औं विश्व आदिवासी दिवस र यसको वास्तवमा यो अन्तर्राष्ट्रिय समुदायले यो भव्य रूपले मान्ने आजको दिवसलाई एउटा नारा दिएको छ। आजको दिवसको नारा भनेको अहिलेको जर्मराउँदो आर्टिफिसियल इन्टेलिजेन्स एआई, प्राय सहर बजारमा बस्नेहरूले त सबैले एआईको विषयमा सुनिसकेको, देखिसकेको, भोगिसकेको, प्रयोग पनि गरिसकेको होला। तर एआईका कारणले गर्दाखेरि आदिवासी जनजातिहरूलाई के कस्ता किसिमका असरहरू पर्छ त भन्ने विषयमा चर्चा गरिनुपर्छ भन्ने हिसाबले Indigenous Peoples and AI Ensuring Rights and Shaping Future, अर्थात् नेपालीमा भन्दाखेरि चाहिँ नि आदिवासी जनजाति र आर्टिफिसियल कृत्रिम बौद्धिकता र अधिकारको सुनिश्चित गर्दै भविष्यलाई आकार दिँदै भन्ने नेपालीमा त्यसको अर्थहरू लाग्छ। अर्थात् हामीले यो एआईको प्रयोग गर्दै जाँदा एआईले हाम्रा आदिवासी जनजातिहरूलाई कस्तो असर पर्छ भन्ने विषयमा हामी संवेदनशील हुनुपर्छ र यो एआईलाई हामीले नकारात्मक होइन, यसलाई सकारात्मक रूपले लिएर यो एआईलाई हामीले कसरी प्रयोग गर्ने। सामान्य अर्थमा भन्दा त आदिवासी जनजाति भनेको एउटा छुट्टै किसिमको अलग एउटा के अरे मूलधारमा नरहेका समाज जो चाहिँ आफ्नै संस्कार संस्कृति आफ्नै थातथलोमा आफै रमाउने भन्ने हिजोको परिभाषाहरू थियो। तर अब अहिलेको प्रविधिको विकासले विकासको विभिन्न आयामहरूले गर्दाखेरि हामीलाई अब समय अनुसार नचलिकन धर छैन। समय अनुसार चल्नुको निम्ति यो आर्टिफिसियल इन्टेलिजेन्सलाई हामीले बुझ्नुपर्छ र हामीले यसलाई कसरी यसलाई हामीले प्रयोग गरेर हाम्रा भाषा, संस्कार, संस्कृति, धर्म, कल्चर, भूगोल, भूमि, पुर्खा, पुर्ख्यौली इतिहासहरूलाई व्यापक गराउने विश्वभरि। आज हामीले यहाँ बोलेको कुरो विश्वभरि जान्छ नि त। यो प्रविधिलाई हामीले कसरी लिएर अब कुलुङ हिजोको जस्तो छैन। अब हिजो भए सोलुखुम्बुबाट सङ्खुवासभा, भोजपुर अनि तल गएर हिँडेर जानुपर्ने केही कुराहरू भन्दाखेरि सञ्चारको कुरा पनि गाह्रो थियो। तर अब तपाईँले जुनसुकै कुनाबाट भए पनि तपाईँको आफ्नो भोइसहरूलाई रेज गर्न सक्नुहुन्छ, आफ्नो आवाजहरूलाई बुलन्द गर्न सक्नुहुन्छ निर्भीकताका साथ। तपाईँलाई कानुनले अधिकार दिएको छ, संविधानले अधिकार दिएको छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ तपाईँको आफ्नो अभिव्यक्तिको विचारमा। अभिव्यक्तिको स्वतन्त्रताले तपाईँलाई आफूलाई लागेको विचारहरू व्यक्त गर्न र आफूलाई परेको पीडाहरू उकाल्न र त्यो पीडाहरू उत्पीडनहरूलाई कसरी समस्यालाई समाधान गर्न सकिन्छ भन्ने कुराहरू पनि जो जो उत्पीडित छ त्यो उत्पीडित वर्गलाई नै थाहा हुन्छ कि के गर्यो भने चाहिँ उसको उत्पीडन चाहिँ समाप्त हुन्छ त। त्यसरी नै आज हामी कुलुङहरूलाई परेको समस्या जुन छ, पीडा जुन छ, उत्पीडन जुन छ, त्यो हामीले बोलेनौँ भने, भनेनौँ भने त्यो अरूले थाहा पाउँदैन। हामीले मनमा मात्रै राखेर त्यो हुँदैन। मनमा मात्रै राख्यो भने आफै चाहिँ कुण्ठित भएर त्यसले चाहिँ एक किसिमको नकारात्मक सोचहरूको पैदा गर्छ। त्यसले गर्दाखेरि हामीले लागेको कुराहरू बोल्नुपर्छ। पहिला पहिलाको जमानामा पनि सुनिन्छ नि, कति यस्तो पनि ठाउँ देशहरू छ जहाँ चाहिँ आफूलाई त्यस्तो किसिमको कुनै कुण्ठा लाग्यो, केही रिस उठ्यो, केही भन्नु पर्यो, के गर्नु पर्यो भने एउटा गुफा जस्तो अथवा छुट्टै कोठामा त्यहाँ गएर बेसरी कराउने त्यस्तो पनि सिस्टमहरू आएको थियो। किनभने त्यहाँ कराइसकेपछि भित्रको कुण्ठाहरू सबै चाहिँ छलङ्ग भएर उसलाई एउटा एकदम के भन्छ स्फूर्ति छङ्ग पार्छ। त्यस्तै हामीलाई पनि लागेको कुराहरू बोल्ने हो। बोलेपछि तपाईँलाई भित्र चाहिँ नि एकदम स्वस्थ भएर आउनुहुन्छ। त्यसैले हाम्रो कुलुङहरूको पीडाहरू सबैले बोल्नुहोस्, बोल्नुपर्छ। बोलेपछि मात्रै अरूले पनि सुन्छ। त्यस कारणले बच्चाले पनि रुएन भने आमाले चाहिँ के अरे दुध पिलाउँदैन भन्ने चाहिँ एउटा उखान छ। त्यसरी नै हामीले हाम्रा आवाजहरू, हाम्रा पीडाहरू ओकलेनौँ भने राज्यले सुन्दैन। त्यसैले यो आदिवासी दिवसमा हामीले ओकल्नै पर्छ, भन्नै पर्छ, कुराहरू राख्नै पर्छ र हामीलाई राज्यले हामीसँग परामर्श गर्छ अथवा सम्बन्धित निकायले परामर्श गर्छ। त्यति बेला हामीले उपायहरू पनि दिनुपर्छ फेरि, किनभने जसलाई पीडा परेको छ उसैलाई थाहा हुन्छ कहाँनिर पीडा भएको छ, के छ। त्यसले गर्दाखेरि त्यसो भएपछि डक्टरले पनि एकैचोटि त जान्दैन नि। डक्टरले पनि बिरामीले सोध्छ तपाईँलाई कहाँ दुखेको छ, के हुन्छ भनेर। अनि हामीले नै भन्ने हो नि, मलाई यहाँ दुख्छ, यहाँ दुख्छ, यहाँ दुख्छ, यसो हुन्छ, अनि मात्रै त उसले उपचार गर्न सक्छ। त्यसैले हाम्रो पीडाहरू हामीले भन्नुपर्छ र यो आदिवासी दिवसमा यो आफ्नो आवाजहरूलाई पनि बुलन्द गर्ने र त्यसको साथसाथै यो आजको जुन नारा छ त्यो नारामा चाहिँ अब हामीले संवेदनशील भएर यो एआईले वास्तवमा हामीले यो विषयमा संवेदनशील भएर छलफल कहिले गरेका छौँ त? यो प्रविधिको विकासले हामी जस्तो भाषा, संस्कार, संस्कृतिहरू, थाथलोहरूलाई कसरी असर पार्छ त? अब अहिलेको जमानामा यसले हामीलाई हाम्रो भाषा विकास गर्नलाई पनि यसले मद्दत गर्छ भने यो भाषालाई लोप हुनमा पनि त्यत्तिकै भूमिका खेल्न सक्छ। तर यसलाई हामीले सकारात्मक ढङ्गमा कसरी प्रयोग गर्ने भन्ने विषयमा प्रविधिहरू पनि सिक्नु पर्यो। हामीले त्यो प्रविधिहरूले हामीलाई प्रयोग गर्नु पर्यो। यो विषयमा छलफल हुनु पर्यो र यसले के के गरेका छन् र के के गर्न सक्छन् र यसको चाहिँ समाधानहरू के हुन्छ, यसको रोकथामको लागि के हो र यसलाई चाहिँ कसरी चाहिँ हामीले प्रयोग गरेर हाम्रो आफ्नो पक्षमा आफ्नो भाषा, संस्कार, संस्कृतिहरू र हाम्रो आफ्नो पहिचान र आफ्नो विकासलाई अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले यो छलफल गरेर एउटा निष्कर्ष निकालेर र हामी प्रविधिको साथसाथै आदिवासी जनजातिहरू पनि विश्व रङ्गमञ्चमा, विश्व मञ्चमा हामी चाहिँ उभिएर सँगसँगै हातेमालो गरेर अगाडि बढौँ भन्ने नारा यो दिएको हो। त्यसैले म यसपालि हाम्रो यो आयोजना अलिक हतार हतारमै भयो। तर म के भन्न चाहन्छु भने अब हामीले यो विश्व आदिवासी दिवसलाई चाहिँ यो सधैँभरि एउटै समयमा भएको हुँदा, एउटै मितिमा हुने भएको हुँदाखेरि यो अलरेडी निश्चित छ कि यो प्रत्येक वर्षको यो 9 अगस्तमा चाहिँ विश्व आदिवासी दिवस हुन्छ भनेर। त्यस कारण अहिलेदेखि नै हामीले सोच्नु पर्यो कि आगामी दिनमा यो विश्व आदिवासी दिवसलाई अलिकति फरक ढङ्गले, अलिकति चिन्तन मनन गर्ने, अलिकति दूरदर्शिता देखाउने, अलिकति समाजलाई मार्गदर्शन गर्ने दृष्टिकोणहरूको लागि हामीले अलिकति यसलाई अध्ययन रिसर्चहरू पनि गर्ने र गाउँ गाउँमा गएर गाउँका परिस्थितिहरू के छ त्यसको बारेमा यहाँ हाम्रो सम्बन्धित निकायहरूलाई आदिवासी जनजातिको विकास गर्छु भनेर ठेक्का लिएर बसेका निकायहरूलाई पनि बोलाएर आजको जस्तो कार्यक्रममा बोलाएर हामीले उहाँहरूलाई भन्नुपर्ने हो। तर हाम्रो तयारी अलिक नपुगेकै हो। त्यस कारणले अबको दिनहरूमा चाहिँ हामीले त्यो कुरो पहिल्यै सोच्नु पर्यो, अहिलेदेखि नै सोच्नु पर्यो र हाम्रो वार्षिक कार्ययोजनामा यसलाई राख्नु पर्यो। र यसरी गर्दै गइयो भने हामीले यो विश्व आदिवासी दिवसलाई एउटा प्रभावकारी टुल्सको रूपमा प्रयोग गर्न सक्छौँ र यसलाई हाम्रो उत्तरोत्तर प्रगतिको लागि र हाम्रो आवाजहरूलाई बुलन्द गरेर हाम्रो अधिकारहरूलाई स्थापित गर्न लागि हामीले यो दिवसलाई प्रयोग गर्न सक्छौँ।
यो भाषा संरक्षण गर्नको निम्ति मेरो पहिलो रिसर्च चाहिँ के हो भने बोल्नै पर्छ, वक्ताले बोल्नै पर्छ भन्ने हो। र हामी यहाँ उद्घोष चाहिँ कुलुङ भाषामा पनि गर्न सकिन्थ्यो, तर हाम्रो कहीँ कहीँ यहाँका वक्ताहरूले बुझ्नुहुन्न कि भन्ने हिसाबले पनि हामी खस भाषा जो सिन्जाको कर्णालीको सिन्जा क्षेत्रमा हिजो सीमित ठाउँमा बोलिएको भाषालाई, खसको भाषालाई प्रयोग गरिरहेका छौँ। यसलाई नेपाली भाषाको रूपमा म चाहिँ उपमा दिन चाहन्न, किनकि नेपाली भाषा त 123 भाषा 125 जातिभन्दा बढी, अहिले 78ले त झन् 143 44वटा निकालिसकेको छ। त्यसले गर्दाखेरि त्यो भाषाभित्र कुलुङ भाषा पनि परेको छ, जसले गर्दाखेरि आज जुन 31औं विश्व आदिवासी दिवसको अवसर पारेरै नेपाल टेलिभिजनबाट कुलुङ भाषामा आज बेलुकीको प्रत्येक पुमाले भनेको चाहिँ शनिबार, प्रत्येक शनिबार आजदेखि पुमालेको लै युपा 6:30 बजेदेखि 7 बजीसम्म 9 घन्टासम्म यहाँले चाहिँ हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनमा हाम्रो कुलुङ भाषाको कार्यक्रम आजबाट लन्च भइरहेको छ। यति कुरा यहाँको बिचमा जानकारी गराउन चाहन्छु। र यो भाषा संरक्षणको हिसाबले र भोलि कुनै पनि चाहिँ सम्बन्धित निकायले कुलुङ जातिको भाषा पनि यो समयमा, यो कालखण्डमा चाहिँ नेपाल टेलिभिजनबाट चाहिँ प्रसारण भएको थियो भनेर चाहिँ एउटा दस्तावेज हुन सक्छ भन्ने हिसाबले मैले चाहिँ व्यक्तिगत पहल कदमी चालेर त्यहाँ चाहिँ किन्नु पनि पर्छ फेरि। र त्यसको एउटै शर्त हो, किन्न नपर्ने शर्त चाहिँ प्रदेश नम्बर 1 मा कुलुङ जातिको जनसङ्ख्या चाहिँ हामीले 1 लाखभन्दा बढी यो 10-10 वर्षमा हुने तथ्याङ्कमा चाहिँ हामीले जनगणनामा चाहिँ देखाउन सक्नुपर्दछ र मात्रै हाम्रो चाहिँ कुलुङ भाषाको कार्यक्रम हामीले चलाउँदाखेरि हामीले समय किन्नु पर्दैन। अहिले यो पनि जानकारी गराइहालौँ, हाम्रो इटरी च्यानलबाट चल्दैछ 8,000 रु 500मा पर एपिसोड। यहाँको सिंहदरबारभित्रबाट चलायो भने 72,000 त मैले आँट गर्न सकिनँ। त्यो 8,500 चाहिँ दुई एपिसोड भए पनि, अर्थात् साथीभाइहरूलाई गुहारेर भए पनि, अर्थात् व्यक्ति व्यक्तिलाई अनुरोध गरेर पनि, सम्बन्धित अब हाम्रो कुलुङको तत्त संस्थाहरू छ उहाँहरूलाई गुहारेर भए पनि एक दुई एपिसोड चाहिँ जानै पर्छ, किनभने भोलि सरकारी दस्तावेज पनि हुन्छ भन्ने किसिमले त्यहाँ चाहिँ थालनी गरिएको छ र आजबाट लन्च हुँदैछ। ब्लास्ट हुँदैछ। हाम्रो सूर्यमान थेरुङ कुलुङ आउनुभएको छ, उहाँ र हाम्रो सागर किराँतीको चाहिँ ब्लास्ट हुने कार्यक्रम रहेको छ। त्यो पनि हेरिदिनको निम्ति म सादर अनुरोध गर्दै।
महाकुलुङले 10 लाख अनि उता हाम्रो कृष्णेश्वर के अरे कृष्णबहादुर गान्खुले अनि वीरचन्द दाईले अनि त्यहाँको सम्पूर्ण दाईहरूले अब डम्बर काका सबैले कबलेको थियो। त्यो उ गर्दाखेरि हामी चाहिँ अब यी घर बनाउनु पर्छ, आफ्नो थाप थलो, आफ्नो भाषा भेष। अब हामी सम्पूर्ण कुलुङहरू, अब कुलुङहरू केही भइहाल्यो भने कुलुङ पुर्खा ल्याउँ भन्छ, कुलुङ नै चाहिन्छ। बाइङहरू मऱ्यो भने बाइङै चाहिन्छ, चाम्लिङ मऱ्यो भने चाम्लिङै चाहिन्छ, सम्पूर्णहरू अब चाहिन्छ। त्यही भएर हामीले यो कुलुङले अब छुट्टै दुःख सुख गरेर यो घर बनाएको हो। अझै पनि ऋण तिर्नु छ, तिरौँला। त्यसैले म के भन्न चाहन्छु भने हामीले आदिवासीहरूले यो हाम्रो कुरालाई कसरी सरकारसम्म पुर्याउने, कसरी सरकारसम्म सुनाउने। 7वटा प्रदेश छ, 7वटा प्रदेशमै हामी छौँ। त्यसैले अब सम्पूर्ण कुराहरू हामीले सुनाउनु पर्छ। अब यहाँ म भन्न चाहन्छु, कुलुङ सङ्घको केन्द्रीय के अरे यहाँ उपत्यका समिति छ, यसले हामी कुलुङहरूलाई यसरी घरिघरि भेला पार्छ, सुनाउँछ। त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। सम्पूर्ण साथीहरू, अब हामी बाँच्दा पो बाँच्छौँ त, ल बाँच्दा पो चाहिँ के आफैले उ गरेर खान्छौँ, अब उ गर्छौँ, तर म बितिगयो भने त हामीले सम्पूर्ण बिहाबारी हरेक कुरामा यो चाहिन्छ। त्यसैले हामीले कुलुङहरूले अब सातवटा उसले अब सूचीकरण गरिसकेको छ। अब केन्द्रले के अरे प्रदेशले पनि गर्ला अनि केन्द्रले पनि गर्ला, ती कुराहरू हामी मान्छौँ। र यो कुराहरूलाई कसरी अब केन्द्रको सरकारलाई पुर्याउने भनेर हामी पनि चिन्तित छौँ। अब महाकुलुङ त एउटा कुलुङहरूको 97 नै छ क्या त्यहाँ कुलुङहरू नै, त्यस्तो ठाउँमा अब हामी छौँ। त्यसैले अब सबैले यो कुरा बुझ्नुपर्छ, सबै ठाउँ हामीले सुनाउनुपर्छ। मैले अहिले भने अब यहाँ दिपेन्द्र चामलिङ हुनुहुन्छ, अब चामलिङको पनि घर बनाउनुपर्छ, बान्ताहरू पनि छ, बान्ताहरूको पनि घर बनाउनुपर्छ। अब यायोखाले हुँदैन, यायोखा भनेको एउटा गीत मात्रै हुन्छ क्या त्यो। अब पहिलाको चाहिन्थ्यो, आवश्यक थियो हामीलाई, यायोखालाई तपाईँले महासङ्घ बनाउनुहोस् भनेका छौँ। त्यस अब त अब चामलिङहरू मर्दा, बान्ता मर्दा, के अरे अरू जात मर्दा त अब मैले देखेको ऊ गर्छ, त्यहाँ के अरे त्यहाँ मर्दाखेरि छेत्री बाहुनको ऊ मान्छ, त्यसरी हुँदैन। हामी त त्यो त अब संस्कार बिना पो भयो नि त। अब हामीले पनि मर्दाखेरि अब गाड्छौँ, अब त्यो सबै बुझिसकेपछि अब जलाउने अब के गर्ने भन्ने कुरा अब ऊ सबै कुरा सकेपछि जलाउँदाखेरि पनि हुन्छ मलाई जस्तो लाग्छ। त्यसैले म सम्पूर्ण साथीहरू, आदिवासी सम्पूर्ण साथीहरूलाई यो कुरामा सचेत हुनुको लागि म विशेष अनुरोध गर्न चाहन्छु।
कुलुङ समुदायले जसरी सोचेर यो विश्व आदिवासी, हामी पनि आदिवासी हौँ है भनेर तपाईँले यो कार्यक्रम आयोजना गर्नुभएको छ। साँच्चीकै यो आयोजनाले कुलुङ मात्र नभएर कुलुङसँग जोडेका अन्य किराँत समुदायका विभिन्न आफ्ना पहिचान, संस्कृति, संस्कार, अस्तित्व, भाषा बोकेका समुदायहरूको पनि योसँग गर्व, योसँग जोडेको अस्तित्वसँग जोडेर आएको आदिवासी किराँत महासङ्घ महसुस गर्दछ। दाजुभाइ तथा दिदीबहिनीहरू, साँच्चीकै यो अगस्त 9 विश्व आदिवासी दिवस कसरी सुरुवात भयो भन्ने कुरामा चाहिँ विश्वमा भएका आदिवासीहरू, विशेषतः न्युजिल्यान्डका माओरी आदिवासीहरूले यस्ता उत्पीडनहरू, गोराहरूका उत्पीडनले उहाँहरू उत्पीडित हुनुभयो। अमेरिकामा रहेका रेड इन्डियनहरू, विभिन्न आदिवासीहरू त्यहाँ पनि उत्पीडनमा परे र संयुक्त राष्ट्रसङ्घको एउटा भेलामा ती माहुरी जातिहरूका नेतृत्ववर्गहरू, त्यहाँका उत्पीडित आदिवासीहरू चाहिँ नै युनाइटेड नेसनल निरन्तर निरन्तर लड्दै आए, निरन्तर आफ्ना आवाजहरू उठाउँदै आएर निरन्तर त्यो क्षेत्रमा आएर युनाइटेड नेसन आफ्नो कुराहरू उठाउँदै आयो। यी लगायत विभिन्न देशका आदिवासीहरूले यस्ता राज्यले दिने पीडा, राज्यले दिने विभेद, राज्यले उनीहरूको अस्तित्व नामेट गर्ने अवस्थामा ती आदिवासीले आफ्नो आवाज उठाउँदै आउँदाखेरि संयुक्त राष्ट्रसङ्घले साँच्चीकै हेर्दाखेरि, आफ्नो दिव्य चक्षुले हेर्दाखेरि त्यहाँका आदिवासीहरूको अस्तित्व साँच्चीकै राज्यले डोमिनेट गरेको, दमन गरेको देखियो। त्यसैले संयुक्त राष्ट्रसङ्घले यसलाई चाहिँ विश्व आदिवासी दिवसको रूपमा घोषणा गर्दै यसलाई अगाडि बढाउने काम गर्यो र आज जसरी कुलुङ सङ्घले यसरी आयोजना गरेको छ त्यसकै एउटा परिणति हो र त्यसकै एउटा स्वरूप हो र त्यसकै एउटा एकबद्धताको एउटा अंश हो भन्ने हामीलाई लाग्दछ। अब तपाईँहरूले भन्नुहोला, किराँत महासङ्घले पनि यो कुरा चाहिँ आयोजना गर्नुपर्ने किन गरेन? हामीलाई लाग्छ किराँत महासङ्घको एउटै मात्र उद्देश्य छ कि जबसम्म किराँतभित्रका कुलुङ, थुलुङ, खालिङ, चामलिङ, बान्तवा, बाहिङ, याम्फू, लोहरुङ, साम्पाङ लगायतका विभिन्न जातिहरू जसको छुट्टै भाषा, छुट्टै संस्कृति, छुट्टै अस्तित्व, थापथलो र इतिहास छ, ती जाति र समुदायको सूचीकरण नेपालको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 अनुसार सूचीकृत नभएसम्म किराँत महासङ्घले यो विश्व आदिवासी अगस्त 9 लाई चाहिँ कालो दिनको रूपमा लिँदै आएको कुरा यहाँहरूलाई म जानकारी गराउँदछु। किनभने यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान हुँदाखेरि तपाईँ हामी गाउँमै थियौँ। यहाँ जो जो अगाडि काठमाडौँ आएर बस्नुभएको थियो उहाँले जे बुझ्नुभयो त्यसलाई मात्रै उहाँहरूले आदिवासी रूपमा स्थापित गर्दै अगाडि लानुभयो। योभन्दा अगाडिका वक्ताहरूले पनि बोलिसक्नु भएको छ कि यो राई के हो, किराँत के हो, आदिवासी के हो, मूलवासी के हो। 2064 सालको कुरा मलाई लाग्दछ त्यतिखेर मङ्गोल अर्गनाइजेसनले यही धीरेन बाइङलाई आएर उहाँहरूले भेटेर भन्नुहुन्थ्यो, हामी त कहानी हो, यो हामी त जनजाति हो, यो आदिवासी त होइन, आदिवासी त बाहुन भनेर मलाई पढाइराख्नु भएको थियो। मैले मानिनँ, उहाँसँग धेरै लामो छलफल बहस हुन्थ्यो। तपाईँले बुझ्दै हुनुहुन्न, तपाईँले यो कुरा जुन राख्नुभएको छ जनजाति चाहिँ हामीलाई बनाउने र बाहुनहरूलाई चाहिँ आदिवासी बनाउने कुराहरू तपाईँ बिल्कुलै फरक रूपमा जानुभएको छ। यो कसले सिकायो, यसमा हामी सहमत छैनौँ। उहाँहरूले मलाई कन्भिन्स गर्न सक्नु भएन। त्यतिखेर हामी आदिवासीको आन्दोलनमा थियौँ, त्यतिखेर हामी गर्दै थियौँ। अब राजनीतिक विषय हुन सक्ला मूलवासी, मूलको के हो अहिलेसम्म त्यसको डिफिनेसन छैन। राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा यो मूलवासीको डिफिनेसन अहिलेसम्म पाइँदैन। यो हावादारी सञ्जालको रूपमा हामी मूलवासी, मूलवासी भनेको के, त्यसको परिभाषा के, त्यसको अर्थ के? बिना परिभाषा बिना हावादारी हामी त्यसको पछाडि लाग्नु हुँदैन भन्ने मलाई लाग्दछ। त्यो मूलवासी भन्दा धेरै पृथक, त्यो मूलवासी भन्दा धेरै राम्रो, त्यो मूलवासी भन्दा अगाडि, त्यो मङ्गोल भन्दा यो ठाउँको साँच्चीकै यो माटो, यो माटोको सुवास र यो माटोसँग सम्बन्ध राख्ने भनेको त्यो मात्र जाति, त्यो भनेको किराँत हो। किराँत भन्दा पछाडिका मङ्गोलबाट आएका मङ्गोलियन हामी होइनौँ, मङ्गोल हामी होइनौँ। एउटा विदेशीले परिभाषा दिँदैमा एउटा मान्छेको फिचर, फिजिकल फिचरको रूपमा चाहिँ नि चारवटा जातिमा मान्छेलाई विभाजित गरेको त त्यो एन्थ्रोपोलोजी समाजशास्त्रले मात्रै भनेको हो नि त। भोलि गएर मङ्गोल स्वीकारेर जाँदाखेरि मङ्गोलियाबाट आएको भनेर हामी चाहिँ शरणार्थीको रूपमा हामी विस्थापित हुनुपर्ने। त्यो मङ्गोल हुनुभन्दा अगाडि किराँतीहरू चाहिँ यो भूमिको भूमिपुत्र हो, त्यसैले we are Kirati. त्यस कुरामा हामी कहिले पनि पछि पर्ने हुँदैन होला। अब र कुरा रह्यो आदिवासी। आदिवासी भनेको सामान्य अर्थमा पनि हामीले बुझ्नुपर्छ कि आदि र वासी दुईवटा शब्दहरूको संयोजन नै आदिवासीको मूल अर्थ राख्दछ। आदिम कालमा बसेका, बास गरेका, बसेका यो ठाउँका भूमिपुत्रहरू नै आदिम कालका र पहिलो प्राचीन समुदाय भनेको आदिवासी, ती आदिवासी नै किराँतीहरू हुन्। अहिले मलाई लाग्दछ हिजो अस्ति मात्रै लाग्छ, लगभग 300 350 वर्ष तिब्बतबाट आएका शेर्पाहरू चाहिँ यो ठाउँको आदिवासी भनेर स्वीकार्नु पर्ने, तर हिजो यो ठाउँमा, यो भूमिमा आदिमकालदेखि बसेको किराँतीहरूले चाहिँ अहिलेसम्म आफ्नो पहिचानको लागि रोइलो गर्नुपर्ने यो राज्यसँग। तर यो राज्यको पनि दोष छैन, राज्यले त नीति नियम बनाएर हामीलाई दिइसकेको छ। प्रतिष्ठान ऐन बनाएर आदिवासीको लागि सूचीकरण, उत्थान, विकासको लागि प्रतिष्ठान नै खोलेको छ। त्यति मात्र नभएर आदिवासी जनजाति आयोग बनाएको छ। ती आयोग र ती प्रतिष्ठानमा बस्ने तपाईँ हाम्रा आदिवासीहरू जो त्यहाँ बसेर त्यही आदिवासीको राज्यले दिएका सुविधाहरू खाएर, त्यही राज्यले दिएको सुविधामाथि हाली मुहाली गरेर जुन उहाँहरूले गर्नुपर्ने आदिवासीको सूचीकरणको कुरालाई रोक्दै तगारो बन्दै त्यहाँ बसिराख्नु भएको छ र त्यहीँ बसेर जागिर पनि खाने र पद पनि लिएर बस्ने कामले गर्दाखेरि, यो दोहोरो चरित्रले गर्दाखेरि आदिवासीले हामीले दुःख पाएको छौँ र यो सूचीकरणको बाधकको मूल अग्रज भनेको हाम्रै आदिवासीहरू छन्, हाम्रै किराँती समुदायका हाम्रै अग्रजहरू छन्। यसमा हामीले डराएर हिचाएर चाहिँ नबोलिराख्नु पर्ने कुरा होइन, सत्य कुरा त्यही हो। अब कुरा आयो, हामीले, म त भन्छु किराँत महासङ्घ यो भन्दछ कि हामीले राई एकताको नाममा, राई तालुकी, राई पदवी, राई एकताको नाममा त्यो कुलुङको त्यो थुलुङको, त्यो खालिङको, त्यो नाछिरिङको, त्यो याम्फुको, त्यो लोहरुङको, त्यो बाइङको, त्यो म्याङको भाषा मर्नु हुँदैन। राई एकताको नाममा ती विविध किराँतीहरूको आफ्नो भाषा, संस्कृति, संस्कारहरू, अस्तित्व र उनीहरूको इतिहास नामेट गरिनु हुँदैन। राईकै कुरा गर्नुहुन्छ भनेदेखि कहिलेका हाम्रै समुदायका इतरले विभिन्न विज्ञ र जान्ने भनाउँदाले उहाँहरूको परिभाषा सुन्दाखेरि सामाजिक सञ्जाललाई त्यो पोडकास्टहरूमा बोलिराखेकै देखिन्छ। मलाई लाग्दछ इतिहासको पानाहरूलाई पछाडि पल्टाएर हेर्ने हो भनेदेखि बङ्गलादेश र इन्डियामा त्यतिखेर इन्डियाको अस्तित्व पनि धेरै फरक फरक छुट्टा छुट्टै राज्य संरचनाहरू थिए। इन्डिया पनि एकता थिएन। त्यहाँका राजा छुट्टै छुट्टै राजा रजौटरहरूको बिच लडाइँ झगडा भयो। त्यो लडाइँ झगडामा सबैभन्दा त्यो क्षेत्र पूर्वबाट तल इन्डिया र बङ्गलादेशबाट उनीहरूको आफ्नो भूमिमा लडेर अटी नसकेर झगडाले बच्न नसकेर आएका लगभग लगभग 11 देखि 13 शताब्दीमा सेन राजाहरू आएका थिए। ती सेनहरू को थिए भन्दाखेरि जिल र अजिल राया थिए। ती रायाहरू कहाँ प्रवेश गरे भन्दाखेरि नेपालको पूर्वी किराँत भूमि, वल्लो किराँत, माझ किराँत र पल्लो किराँत भूमिभित्र पहिलो 11 देखि 13 शताब्दीमा ती सेनहरू प्रवेश गरे। ती सेनहरूको राजा को थिए भन्दा जिल र अजिल राया थिए। ती जिल र अजिल रायकै आधारले चाहिँ हामी राई हो भन्न चाहिँ हामी सक्दैनौँ, किनभने सेनहरू हाम्रा पुर्खा होइनन्। त्यसो भएको हुनाले त्यस पछाडि ती सेन र ती जिल राय र अजिल राया सेनहरूका राजा किराँतीहरूसँग लड्न थाले, किराँत भूमिमा आक्रमण गर्न थाले। त्यही आक्रमणको बिचमा त्यो किराँत भूमिमा धेरैवटा धेरैवटा गढीहरू निर्माण भएका छन्। ती गढीहरू अहिले पनि देख्नुहुन्छ। ती किराँत भूमिमा पाएका सबै गढीहरू किराँतीहरूको पालाका र किराँतले स्थापना गरेका गढीहरू हुन्, जुन कुरा सिन्धुली गढीसम्म आएर गढीहरू पाउनुहुन्छ। तर तपाईँ पश्चिमतिर जानुभयो भने पश्चिमी क्षेत्रहरू नेपालका पश्चिमतिर हेर्नुहुन्छ भने त्यहाँ गढी हुँदैन, त्यहाँ कोट हुन्छ। मूल कोट, खुर कोट, ताप्ला कोट, हुम्ला कोट, यी सबै कोटहरू जे जति पाउनुहुन्छ, कास्की कोट, यी सबै पश्चिमका खस राजाहरूका आफ्ना गढी जस्तै आफ्ना त्यो चाहिँ नि किल्लाहरू थिए र उनीहरूको थियो। र पूर्वतिर भएका सबै गढीहरू किराँतीहरूले बनाएका गढीहरू पछि गएर सेनहरूसँग लड्दै जाँदाखेरि कुनै गढीहरू चाहिँ सेनहरू पनि लिए, जस्तै सिन्धुली गढीमा पनि सेन मुकुन्दले चाहिँ नि किराँती गढीहरूलाई हडपेर चाहिँ पछि त्यो सेन मुकुन्दले त्यहाँ बसेर पनि राज्य गरेको इतिहासहरू छ। त्यसैले इतिहासमा पूर्वमा रहेका हामी किराँती, किराँतभित्र पनि महाजाति, किराँतहरूको अस्तित्व हेर्नुहुन्छ भनेदेखि किराँतभित्रका महाजातिहरू भनेकै यी कुलुङ, थुलुङ, खालिङ, बाइङ, चामलिङ, बान्तावा, नाछिरिङ, पुमा, कोही, दुई, अम्बुले, म्याङ, साम्पाङ, लोहोरुङ, यी सबै यी चाहिँ नि किराँतभित्रका महाजातिहरू हुन्। यी महाजातिहरूको आफ्नो विशेषताहरू छ। यो विशेषता मर्नु हुँदैन। यो मर्यो भने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान खोल्नुको औचित्य छैन। अर्को कुरा, किराँत महाजाति मात्र होइन, किराँत भनेको एउटा इतिहास हो। त्यो इतिहास हेर्दाखेरि कहिलेकाहीँ सामाजिक सञ्जालमा सुन्ने र देख्ने गरिन्छ, किराँतहरू भनेको हामीले किराँती होइनौँ कि भन्ने धेरै तर्कहरू पनि केही समुदायबाट आएको पाइन्छ। त्यसो भएदेखि लिम्बू दाजुभाइले जुन बोल्नु भएको छ, उहाँहरू हामी किराँती होइनौँ भन्नुहुन्छ भनेदेखि ती उहाँहरूकै त्यही लिम्बूले जन्माएको इमानसिंह चेम्जोङले लेखेको त्यो किराँत इतिहास चाहिँ के साँच्चीकै झुट हो त? उहाँहरूले त्यसलाई चाहिँ हामी किराँती हो भने त्यो इमानसिंह चेम्जोङले लेखेको किराँतका इतिहास, किराँतका चाहिँ नि सभ्यता, किराँतका चाहिँ नि मुन्दुमी कुराहरू लेख्नु भएको छ, के त्यो मुन्दुम चाहिँ झुट हो त? त्यसो भएको हुनाले हामीले विज्ञताको नाममा आफ्नै समुदायमाथि, आफ्नै समुदाय चाहिँ नि घुँडामा चाहिँ नि बन्चरो हान्ने काम पो हामी कहीँ गरिरहेको त छैनौँ। यो कुरोमा हामी अलर्ट हुनुपर्दछ। त्यसो भएको हुनाले किराँत भनेको एउटा इतिहास हो। जीपी सिंहले लेखेका सबै किताबहरू हेर्नु भने त्यहाँ जीपी सिंहले त किराँती हामी मात्र नभएर समग्र भोट बर्मेली क्षेत्रका धेरै भूभागहरू किराँतहरूको भूमि र किराँतहरूको देश थियो र किराँती जाति हुन् भन्ने कुरा नै उल्लेख गरेको छ। के त्यो झुटो थियो र उहाँले कल्पना गरेर लेखेका त होइनन् होला नि। त्यति मात्र होइन, किराँतहरू एउटा इतिहास हो नि, अर्कोतिर किराँत एउटा सभ्यता हो। किराँत सभ्यता आफैमा विशिष्टता छ। किराँत सभ्यतामा आफ्नै खालका संस्कृति संस्कारहरू छन्। किराँती जस्तो धनी, किराँती जस्तो किराँतभित्रका विशिष्टता बोकेको समुदाय अन्य समुदाय पाइँदैन। त्यसो भएको हुनाले राई तालुकी, राई पद र राई चाहिँ नि पोस्टलाई चाहिँ हामीले अहिले राई भनेर जातिको रूपमा स्वीकार्नु भनेको त्यो कुलुङ, थुलुङ, बाइङ, चामलिङ, नाछिरिङ, पुमा, दुमी, कोही, वाम्बुले, लोहोरुङ, याम्फू, म्यङ किराँतीहरूका अस्तित्व सक्नु हो नि त। कहिलेकाहीँ किराँत समुदायमा हाम्रै दाजुहरूले तर्क गर्नुहुन्छ, मलाई त अचम्म लाग्छ। हिजो सुनुवार पनि राई नै लेख्थे, सुनुवार चाहिँ किन आदिवासी सूचीकृत भयो? याक्खा धनकुटामा याक्खा छुम्माहरू हुनुहुन्छ नि अहिले आदिवासी सूचीकृत हुनुहुन्छ। हिजो उहाँले राई लेख्नु भएको थियो, अहिले उहाँ चाहिँ नि याक्खा छुम्मा आदिवासी भएर जानुपर्ने, यो कुलुङले चाहिँ सूची गर्न नपाउने। पश्चिममा तपाईँ राई जानुहुन्छ भने पाल्पाको राई गाउँ छ, म त्यहाँ पनि पुगेँ, हेरेँ त्यहाँका राईहरू को छन् भन्दा मगर। किनभने शाहहरूले त्यहाँको प्रशासकको रूपमा मगर तालुकी दिएकोले त्यहाँ अझै पनि मगर गाउँ छ। हिजो अस्ति मात्रै सञ्जाल धेरै देख्नुभयो होला नि, राई आफ्नै दाजु खोज्ने नाममा बागलुङ बेनीभन्दा अलि मासतिर चाहिँ राई खोज्दै गएर जनैधारी छेत्री बाहुन अनुहारको राई पनि फेला पर्यो। के नस्लले उनीहरू राई हो त? होइन नि त। सायद ती छेत्री बाहुनहरू जो अहिले राई त्यहाँ छन् बेनीमाथि बसेका, सायद पृथ्वीनारायण शाहले उहाँलाई पदवी तालुकी दिएर नि त्यहाँ राई भएर बस्यो होला नि त। अहिलेसम्म राई स्वीकार्नु भएको छ। धर्म संस्कृति छेत्री बाहुन गर्ने, जनै लाउने, के राई हुन सक्छ? कहिलेकाहीँ किराँतसँग दुःख लाग्छ कि धेरैचोटि कुरा गऱ्यौँ, हामी त राई टुट्यो भने त संसारै ध्वस्तै हुन्छ भन्ने उहाँहरूको तर्क छ। राई टुटेर केही पनि ध्वस्त हुँदैन, तर किराँत टुट्यो भने चाहिँ धेरै कुराहरू ध्वस्त हुन्छ है। यो कुरा हामीले बुझ्नु पर्दछ। अनि राई भयो भने त हामी त चुनावमा धेरै भोट ल्याउँछु भनेछ, त्यसो भएदेखि राईको भोटले उनीहरूलाई केही पनि छैन। छेत्रीभित्रको एउटा कार्की चाहिँ नेता हुँदाखेरि कार्कीलाई चाहिँ भोट दिन्छन् के उसले त नपाउनु पर्थ्यो नि, छेत्रीभित्र नै टुक्रेर कार्की हुँदाखेरि त उसले भोट नपाउनु पर्थ्यो नि त, पाइरहेछ त। के अरे प्रदेश नम्बर 1 को मुख्यमन्त्री होइन कार्की हो नि त, किनभने छेत्री टुक्रेर कार्की हुँदाखेरि उसले भोट नपाउनु पर्थ्यो नि। जाति र समुदायको अस्तित्वसँग जोडिँदैन। भोट मान्छेले दिन्छन्, कङ्ग्रेसले कङ्ग्रेस दिन्छ, एमालेका मान्छेले एमाले दिन्छ, चाहे त्यो कुलुङ थुलुङ चाहे जेसुकै होस्। राप्रपा विचारधारा बोक्नेले राप्रपै दिने हो। त्यसो भएको हुनाले अलिकति किराँतभित्रको सङ्कीर्ण सोच राई भयो भने भोट धेरै आउँछ भन्ने कुरा चाहिँ गलत छ। यसले गर्दा हामीले केही काहीँ पनि पुऱ्याउँदैन। यसले चाहिँ बरु राईको मायाले, राईको एकताले चाहिँ त्यो कुलुङको भाषा मर्दैछ, त्यो बाइङको भाषा अस्तित्व मर्दैछ, त्यो थुलुङको भाषा मर्दैछ। अब हामी राई भनेर एक हामी तपाईँ हामी एउटा भन्दै जाँदैछौँ भने नि, अब मैले बोल्ने भाषा बोल्दाखेरि कुलुङले त बुझ्नुहुन्न, कुलुङले बोल्ने भाषा मैले बुझ्दिनँ। अनि हामीले राई भाषा चाहिँ कुन बनाउँदैछौँ? अघोषित रूपमा खस भाषा। अहिले त्यो खस भाषा चाहिँ नेपाली भाषा भएर आयो। एउटा राईले एउटा राईलाई बोलाउँदाखेरि चाहिँ नेपाली भाषा बोल्नुपर्ने, अनि कस्तो खालको राई हो हामी? त्यसो भएको हुनाले हामीले समग्र किराँतहरूको अलग अस्तित्वलाई राज्यमा स्थापित गर्दै किराँत एकता चाहिँ हाम्रो हो। त्यो मङ्गोलियाबाट आएका किराँती होइनन्, यो कुरा प्रष्ट हुनुपर्दछ। हावादारमा, हचोको तालमा राजनीतिक एजेन्डाको लागि रेसिजम राजनीति गर्नु हुँदैन। हाम्रो मान्छे धेरैले भन्छ, ओ हामी त मूलवासी, मूल के हो मूलवासी? त्यसको डेफिनेसन छैन। आदिवासी त अन्तर्राष्ट्रिय स्तरमा यसले चाहिँ नि मान्यता प्राप्त भएको छ र परिभाषा नै आदिमकालदेखि बसेको समुदायलाई आदिवासी भन्छ। यो कुरामा किन हामी हिचकिचाइराख्नु पर्ने? त्यसो भएको हुनाले कागले चाहिँ नि कान लग्यो भने कागको पछाडि दौड्ने आफ्नो कान छाम्नुपर्छ। किराँतीहरूको भनेको अहिलेको अगस्त 9 भनेको कालो दिनको रूपमा हो र कुलुङ सङ्घले जसरी यो मान्नुभएको छ, यसमा चाहिँ नि समग्र भोलिका दिनमा हामीले किराँतीहरूको अस्तित्वलाई बचाउँदै कुलुङ, थुलुङ, खालिङ, बाहिङ, चामलिङ, बान्तावा, कोयु, दुमी, वाम्बुले, मेवाङ, लोहोरुङ, याम्फू सबै किराँतीहरूको सूचीकरणको लागि किराँत महासङ्घ सदैव अगाडि बढ्छ र यसलाई अगाडि लानेछ। तर यो प्रधानमन्त्रीसम्म हामी प्रभाव पार्छौँ, अनिखेर त्यो कुरा गरेर सबै कुरा लगेर चाहिँ प्रतिष्ठानमा लगेर थुपार्ने काम भइरहेछ। हामीले त्यो धेरैचोटि गऱ्यौँ। अनि प्रतिष्ठान गएर को छन्? प्रतिष्ठान पनि अरू होइन, हाम्रै किराँतीहरू जो जागिर खान्छन्, पद पनि धारण गरेर बस्छन्, तिनीहरूले हाम्रो कुरा रोकेको, अरूले होइन।
किराँत महासङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व धीरेन सुस्तो चपायङज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँहरूको सदा सहायता कुलुङ सङ्घलाई यसरी नै सदैव मिलिरहोस् यो पनि उद्घोष गर्न चाहन्छु। र अब कार्यक्रमको विसर्जनतिर हामी लागिरहेका छौँ। त्योभन्दा अगाडि एउटा सूचना प्रवाह गर्न लागिरहेको 16 गते कुलुङ गुस्खम केन्द्रीय समितिको बैठक धरान सुनसरीमा हाम्रो केन्द्रीय कार्यालयमा बसेका थियौँ। त्यहाँ हामीले चाहिँ यसको यहाँभित्र पनि यसको मूल्य राखेको छैन, किनभने यो चाहिँ गाउँपालिकाले पटक पटक 2-3 पटक चाहिँ पुर्खा सम्मेलन पारित गर्नुभयो। यहाँ हाम्रो सूर्य दाजु गइसक्नुभयो, महाकुलुङ गाउँपालिकालाई पनि अनि अरू अनुरोध गर्नु पर्थ्यो, उहाँहरूबाट सिक्न जरुर छ। त्यो पुर्खा सम्मेलनबाट चाहिँ आएका कुराहरूलाई हाम्रो जो प्रेमचन्द्र सोम्फोरू जो हाम्रो कुलु नेमको पनि सम्पादक हुनुहुन्छ, उहाँले सङ्कलन तथा सम्पादन गर्नुभएर विशेष गरेर यो प्रकाशनको लागि मात्रै रु 5 लाख रुपियाँ बजेट चाहिँ यो आर्थिक वर्ष 2081-82 उहाँहरूले दिनुभएर यो प्रकाशन भएको छ। कुलुङ सङ्घ केन्द्रीय समिति र यो बाला इकाइ समिति सहप्रकाशकको रूपमा रहेको छ। र यो चाहिँ हामीले बेच्ने निर्णय त गरेनौँ कुलुङ सङ्घले, तर के हो भने संस्थागत विकासको लागि यति राम्रो हात हातमा कोसिला आइपुगेको छ। यसमा यो चाहिँ ब्राह्मणहरूको चाहिँ एउटा पुरेत जस्तो होइन, लामाहरूको पुस्तक जस्तो एउटा हाम्रो कुलुङ जातिको पनि ठुलो ग्रन्थ हुनसक्छ भन्ने हाम्रो आकलन पनि केन्द्रीय समितिको रहेको छ। र केन्द्रीय समितिले नै वितरण गर्ने, देशदेखि विदेशसम्म हाम्रो कुलुङ जातिहरू जहाँ जहाँ छ त्यहाँ त्यहाँ पुर्याइदिने र उहाँहरू बापत चाहिँ सो इच्छा यति ठुलो मोटो चाहिँ ग्रन्थ लिइसके पछाडि त्यत्तिकै त लान मन गर्दैन नै। हाम्रो कुलुङहरू त एकदम दयालु हुन्छन् होइन, एकदमै अब दिल ठुलो भएको, छाती चौडा गर्ने होइन, एकदमै छाती फराकिलो पनि हुन्छ। जसले गर्दाखेरि यो चाहिँ हामीले भोलि मात्रै हाम्रो छैठौँ कुलुङ विद्यार्थी सङ्घको चाहिँ केन्द्रीय महाधिवेशन हुँदैछ, त्यसको सहयोगार्थ पनि हामीले केन्द्रीय समितिको तर्फबाट हाम्रो पनि भागीदारी छ, हामीले सहयोग गर्नुपर्ने भएको कारणले गर्दाखेरि केही कमिटमेन्ट हामीले गरेका छौँ केन्द्रीय समितिको तर्फबाट र त्यो सहयोगार्थको रूपमा रु 500 देखि माथि होइन, हाम्रो अध्यक्षज्यूको अनुमतिले रु 500 भन्दा माथि 501 रुपियाँ, 502 रुपियाँ अर्थात् जति तपाईँलाई दिन मन लाग्छ सो इच्छाले हजुरले चाहिँ लिन सक्नुहुन्छ। यहाँ हाम्रो विद्यार्थी सङ्घको चाहिँ भाइहरू हुनुहुन्छ, यता बाहिरपट्टि पुस्तकहरू ल्याएर राखिदिनु होला र तपाईँले लान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले अघि पनि फेरि पुनः एकपटक भन्न चाहन्छु, हाम्रो बिक्री गर्ने कुनै पनि निर्णय कुनै पनि माइनरमा हामीले गरेका छैनौँ, तर पनि यो चाहिँ संस्थागत एउटा सहयोगार्थको रूपमा संस्थागत विकासको निम्ति र खास गरी यो आज चाहिँ मैले आह्वान गर्दै गरेको चाहिँ भोलिको हाम्रो छैठौँ कुलुङ विद्यार्थी सङ्घ अर्थात् कुलुङ सेसमोछा गुस्कमको चाहिँ अधिवेशन सम्पन्न गर्नको निम्ति यो तपाईँहरूले चाहिँ खरिद गरेर सहयोग लिन सक्नुहुन्छ। यति सूचना जारी गर्दै अब भने आजको कार्यक्रम जुन औपचारिक रूपमा यो कार्यक्रम सञ्चालन गर्ने मौका दिनुभयो आयोजक समितिलाई म विशेष धन्यवाद दिन चाहन्छु। कसले लानुहुन्छ यहाँहरूको नाम र ठेगाना फोन नम्बरहरू पनि टिपिराख्नुहोला। विद्यार्थी हाम्रो बलबहादुर कुलुङ र हाम्रो समीप कुलुङहरू, सम्झना बहिनीहरू, जसले यो पुस्तक लानुहुन्छ उहाँहरूको नाम र फोन नम्बरहरू पनि टिपेर केन्द्रीय समितिलाई उपलब्ध गराइदिनु होला र उहाँहरूको रकम पनि खुलाइदिनु होला र कसले कति सहयोग गर्यो भन्ने कुरा पनि पछि दस्तावेज रहन्छ, हामीसँग रहन्छ। जसले गर्दाखेरि यति कुरा आग्रह गर्दै आजको कार्यक्रम जानी नजानी मैले यहाँहरूको बिचमा उद्घोष गर्ने जुन मौका दिनुभयो यसको लागि आयोजक टिमलाई विशेष धन्यवाद दिँदै।
कुलुङ थुलुङ बान्तावा चामलिङ सुनार याक्खा सबैको लागि हामीले सुरक्षित गर्दैछौँ है भनेर उहाँले चाहिँ आफ्नो मन्तव्य राख्नुभएको छ। हामीले त्यसको लागि लड्दैछौँ है, सरकारसँग हामीले किराँती जातिको लड्दैछौँ है भनेर दिपेन्द्र चामलिङज्यू अध्यक्षज्यूले भन्नुभएको छ। मैले हजुरहरूलाई जानकारी गराएँ भन्दै त्यसपछिबाट हाम्रो कुलुङ गुस्कम केन्द्रीय अध्यक्षज्यू हाम्रो चन्द्रसिंह कुलुङज्यूको मुखबाट के आउनुभएको छ भने, के भन्नुभएको छ भने, उहाँले के बोल्नु भएको छ भने, हामी जनजातिहरूको अधिकार के हो, हक के हो, हित के हो, हामी उड्नु पाउनुपर्छ, हामी चाहिँ एउटा चरा हो, हाम्रो हक र अधिकार कसैले लुट्नु मिल्दैन र हाम्रो सूचीकृत हुनुपर्छ। हाम्रो सूचीकृत नहुनलाई के हो त कारण? के पुगेन हामीसँग? हाम्रो पम्लालुङ छैन, भेष छैन, भूषा छैन, हामीसँग के छैन, के कमी कमजोरी हो हामीसँग भन्ने कुराहरू उहाँले राख्नुभएको छ। किन भन्नुभयो भने उहाँले रिसर्च गरेर, जानेर, बुझेर धेरै सरकारमा गएर लडेर उठेर उहाँले त्यो कुरा गर्नुभएको छ। त्यो कुरा गर्नुको अर्थ के हो भन्दाखेरि हामीसँग सबै चिज डकुमेन्ट हुँदाखेरि अलरेडी हुँदाखेरि चाहिँ हाम्रो सूचीकृत हुँदैन भने जब राई युवाखाको दुईजना बसेर एउटा कोठामा बसेर हामी सूचीकृत हौँ न त भन्नेहरूलाई कसरी सूचीकृत भयो? त्यो सूचीकृत खारेज गर्नुपर्छ। भाषा, धर्म, भेषभूषा उहाँको हेर्ने हो भने उहाँको खारेज हुनुपर्छ र हाम्रो अगाडि जानुपर्छ। हाम्रो सूचीकृत हुनुपर्छ, उहाँको सूचीकृत हुनु हुँदैन। किनकि उहाँहरूले चाहिँ हाम्रो बोली नफुटेको बेला हामी पनि राई भन्छौँ। किन राई भन्छौँ भने हामीले नजानेर नबुझेर हाम्रो बाउले कुटो कोदालो गरेर खाएर कुटो कोदालो गरे खाए, हाम्रो बाबुबाजेले के भने त तँ त राई है, ल पगरी बिचरा एउटा सानो हलदारलाई त हलदारै भने जस्तो, हलदार पोस्ट हो, जाति हो, कास्ट हो, त्यो एउटा हलदार त फुली थपेकामा त उता जागिर खान्न बिचरा हो। त्यस्तो राई भनेको चिज। सबैलाई राई भनेको के हो? हामी राई हो के भन्छ, हामी त राई होइन त पनि भन्ने भ्रम छ बिचरा। उहाँ भनेको फुली थपेको हो, तर राईहरू भनेको दुईजना चारजना मिलेर चाहिँ उहाँले चाहिँ सरकारी बजेट झ्वाम पार्नको लागि चाहिँ लु मिलेर हामी त राई नै हुनुपर्छ है, सूचीकृत भइसक्यौँ हामी त राई नै हुनुपर्छ भनेर उहाँको पछि हामी लाग्नु हुँदैन। हाम्रो वेशभूषा, हाम्रो पहिचानको हामीले चाहिँ सुरक्षित गर्नै पर्छ। किन गर्नुपर्छ? हामीसँग पोमलालुङ के को लागि पोमलालुङ? रहरको पोमलालुङ त होइन नि, पोमलालुङ छ, भाषा छ। के भाषा चाहिँ यहाँ लेख्दैमा दुई शब्द लेख्दैमा सुनको अक्षरले लेख्दैमा भाषा हुन्छ र? त्यो भाषा हुनुको कारण के हो त? हामी कुलुङ जातिको हजारौँ लाखौँ वर्ष अगाडिदेखि यो भाषा बोली आएको हुनाले त्यो भाषा भएको हो, त्यत्तिकै भाषा भएको होइन। सुनको अक्षरले लेख्दामा, हिराको अक्षरले लेख्दामा भाषा हुँदैन। त्यो त हाम्रो हजारौँ पुस्ता लाखौँ पुस्ता अगाडिको बाजेहरूले चाहिँ बोलेर आएको हुनाले ढुङ्गाको अक्षर बराबर भन्ने बुढो पाखाले भन्नुहुन्छ नि, हो त्यो ढुङ्गाको अक्षर जस्तो हाम्रो भाषा हो। हाम्रो भाषा, धर्म, कला, संस्कृति हराउँदैन, हराउनु दिनु हुँदैन भन्ने हाम्रो चन्द्रसिंह कुलुङको हो। उहाँको भनाइ पनि एकदमै राम्रो छ। उहाँहरूलाई मैले यहाँ जति पनि उपस्थित उहाँहरूलाई चाहिँ मैले यो बोल्नुभयो है, तपाईँहरूले सुन्नुभयो कि भएन, बुझ्नुभयो कि भएन भन्नु मात्रै चाहेको। त्यसै गरी हाम्रा ललितपुर जिल्लाका ठाकुर बुक्खो कुलुङज्यूले, ललितपुर जिल्ला अध्यक्ष ठाकुर बुक्खो कुलुङज्यूले पनि भन्नुभएको छ, के गर्ने कसो गर्ने, हामी चाहिँ अब एकजुट हुनुपर्छ है। एकजुट हुनलाई के गर्नुपर्छ, हामीबाट के कमी कमजोरी भयो, के गर्न सकिन्छ, के हो कसो हो भन्ने कुरा गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हाम्रो धीरेन बाइङज्यूले भन्नुभएको छ, हाम्रो 14वटा जातिका अध्यक्ष महासङ्घ धीरेन बाइङज्यूले के भन्नुभएको छ भने सबैजनाले ध्यान दिएर सुन्नुहोला। अघि उहाँले सायद एकचोटि पढाउँदाखेरि, सरले एकचोटि पढाउँदाखेरि मोटामोटी हो कि जस्तो मात्रै लाग्छ क्या पढाउँदाखेरि, ओहो हो कि जस्तो मात्रै लाग्छ, मोटामोटी इक्जाममा गइसकेपछि त्यति बेला पढेको त हो तर हो कि होइन जस्तो लाग्छ के। धीरेन बाइङ 14वटा जातिको अध्यक्ष महासङ्घका धीरेन बाइङज्यूले के भन्नुभएको छ भने यो जाति भनेको चाहिँ पछिबाट आएर हामीलाई चाहिँ जाति बनाइदिएको है यो राईहरू भनेको चाहिँ, किनभने 1495मा इन्डियाबाट आएर नेपाल भित्रिनेहरूले चाहिँ हामीलाई चाहिँ आदिवासी तिमीहरू हो, कसैले आदिवासी भनिदिन्छ, कसैले मूलवासी भनिदिन्छ। हामी आदिवासी हो कि मूलवासी हो कि जनजाति हो कि के हो त भने अझ हामी भ्रममा छौँ। यो भ्रममा हामी नपरौँ। यो भ्रममा नपरौँ भन्नलाई चाहिँ हाम्रो धीरेन बाइङज्यूले सबै प्रश्न दिनुभएको छ। किन प्रश्न दिनु भने यो जाति भनेको त एउटा मगरले उहाँ बोल्नुहुन्छ अरे हाम्रो जाति त उहाँ, ल हेर्नु है, हाम्रो भाषा त उहाँ मगरले बोल्नुहुन्छ अरे बिचरा, किनकि उहाँहरूलाई चाहिँ तिमीहरू फल्न है भनिदिएको हो नि त। राणा शासनमा राणाहरूले चाहिँ तिमीहरूले यो बोलिदिनु है भनेको हो नि त त्यो ठाउँमा, बिचरा त्यही बोल्छ। गाउँमा उ बेला हाम्रै पालामा के थियो त, मुखिया भनेपछि थरर काम्नु पर्थ्यो होइन, अहिले मुखिया छैन, सबै मुखिया, हामी पनि मुखिया, ऊ त काम गर्ने भइसक्यो, हाम्रो नोकर भइसक्यो खास भन्नु भने। त्यस कारणले धीरेन बाइङज्यूले भनेको कुराहरूलाई सबैले तपाईँहरूले मनन गर्नुहोला भन्दै आजको कार्यक्रममा राम्रो नराम्रो केही भयो होला, यसमा कमी कमजोरी हामी आयोजकको टिमबाट भयो होला, यसमा हामी क्षमा चाहँदै धेरै लामो कुराहरू गऱ्यो होला, खासै छोटो कुरा गरेर सकाइदिनु पर्ने हो, तर धेरै लामो कुरा गर्दा गर्दै गयो भनौँ न, धेरै लामो कुराहरू गर्यो। र आजको यो कार्यक्रम अन्तिम गर्नका लागि हाम्रा अतिथिज्यूहरू आजको यो कार्यक्रम अन्तिम गर्नको लागि विशेष आयोजक टिमको कार्यक्रममा अन्तिमका लागि आजको यो कार्यक्रममा अन्तिम गर्नका लागि प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू र सबै सङ्घ संस्थाहरू, सङ्घ संस्था उपस्थितज्यूहरूलाई सबैलाई साँची राखेर आजको कार्यक्रम चाहिँ मैले अन्तिम गरेँ भन्न चाहन्छु। सेवा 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 ओलोनो।